हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामीले पढ्ने क्रममा निकै महत्त्वपूर्ण कुराहरू पढेका छौँ, जहाँ हामीले वास्तुको सायद मुहूर्तदेखि लिएर अरू व्यवहारिक कुरा पनि गरेका छौँ। अब आज हजुरलाई म केही व्यवहारिक कुराहरू, जुन व्यवहारिक हामीले प्रयोग गर्न सकिने केही व्यवहारिक उपायको बारेमा, व्यवहारिक प्रयोगको बारेमा कुरामा छलफल गर्नेछु। केही कुरा हामी छलफल गरेका पनि छौँ, यहाँलाई सजिलो पनि हुन्छ। अब हजुरलाई भनौँ, जस्तै हामीले वास्तु को लागि वास्तु अनुसार केही पोजिटिभिटी बढाउनको लागि, हैन, पोजिटिभिटी बढाउनको लागि हामी केही उपाय पनि गर्छौँ। र ती उपाय गर्ने क्रममा केही मिठो कुरा छ, नुनो कुरा छ, तामा कुरा छ, त्यसलाई कसरी प्रयोग गर्ने त हामीले, त्यो सन्दर्भमा हामी जस्तै हजुरलाई छलफल गरौँ। त्यो विषयमा म एउटा जस्तै एउटा घरको उदाहरण पनि हामी लिन सक्छौँ। जस्तै कतैपट्टि एउटा घर फरेको छ अरे, जस्तै मैले हजुरलाई भने, ल प्रयोगात्मक रूपमै हामी हेरौँ, एउटा गरौँ। अब यसो सुन्नु त, जस्तै हामीले यहाँ मानौँ यहाँ नर्थ हुन्छ हाम्रो, यहाँ इस्ट हुन्छ, यो कुराहरू भयो, यहाँ वेस्ट भयो, यहाँ साउथ भयो। अब यसरी एउटा घडेरीमा हामीले संरचना तयार गर्नुपर्ने भयो। मानौँ एउटा संरचना हामीले तयार गऱ्यौँ र संरचना तयार गर्ने क्रममा के भयो भने जस्तै हाम्रो बाटो चाहिँ दक्षिणतर्फ भयो अरे, ल बाटो चाहिँ दक्षिणतर्फ भयो अरे। अब अरूतिर सबैतिर बन्द छ अथवा अप्ठ्यारो छ अरे, बाटो दक्षिणतिर नै छ अरे। अब हजुरलाई भनौँ, अब केही न केही यहाँ बाटो त हामीले छोड्नै पर्छ। हेर्नु, जस्तै अब अलिकति थोरै बढ्न त केही न केही छोड्नै पर्यो, त मुख फरेपछि हामीले त्यो छोड्यौँ अरे। अनि अब छोड्ने क्रममा भर्छ अलिकति पूर्वतिर पनि छोडेको राम्रो मिल्छ भने अलिकति भए पनि, बरु यतापट्टि बरु यता माथि बन्दै भए पनि छोड्न नसके पनि, अरू दिशामा छोड्न नसके पनि मलाई थोरै बाङ्गो भयो, हजुरले मिलाएर यसलाई बुझ्नु होला। हेर्नु त, अलिकति यो पूर्वतिर चाहिँ केही न केही भाग छोडेको राम्रो सम्भव भएसम्म। अनि अब हुँदै भएन अरे, ल हुँदै भएन, अब यता पनि सबैतिर उसले घर ड्याममा ठुलो घर, यतापट्टि ठुलो घर बनाएको छ पूर्वतिर पनि, त्यसपछि यतापट्टि पनि ठुलो घर बनाएको छ, उत्तरतिर पनि ब्लक छ, यतापट्टि पनि ब्लक छ अरे। हेर्नु, सबैतिर ब्लक भयो भने जे भए पनि अलिकति न अलिकति थोरै पूर्वतिर ठाउँ हामी यस्तो छ भने पनि घर सानो अलिकति र पनि पूर्वतिर केही न केही थोरै ठाउँ राख्नु नै राम्रो हुन्छ। पहिलो कुरा निकाल्ने प्रयास हामीले गर्नुपर्छ, यहाँ अलिकति हामीले ठाउँ छोडेको राम्रो हुन्छ। हेर्नु है त, अब दक्षिणतिरको त नेगेटिभ ऊर्जा हुन्छ, दक्षिण त यमराजको ठाउँ हो भनेर हामीले हेरेका थियौँ र त्यो शास्त्रमा पनि, किनभने ऊर्जा जहिले पनि पृथ्वीको घुमाइअनुसार पृथ्वी र उत्तरतिरबाट ऊर्जा आउँछ, पोजिटिभ ऊर्जा आउँछ, एउटा पूर्वबाट ऊर्जा आउँछ। हेर्नु, यी दुईतिर ऊर्जा पोजिटिभ इनर्जी आउँछ। हेर्नु, यता लाइफ फोर्स इनर्जी त्यहाँबाट आउँछ, यताबाट चाहिँ जियोम्याग्नेटिक इनर्जी भन्छ, भूचुम्बकीय ऊर्जा अथवा चाहिँ भनौँ न जीवनदायिनी ऊर्जा माथिबाट आउँछ, प्राणिक ऊर्जा यतापट्टिबाट आउँछ। हेर्नु, अब यसरी दुईटा ऊर्जा दुईतिर आउँदाखेरि त अब के भयो, हाम्रो यतापट्टि ब्लकेज भयो। हेर्नु, यतापट्टि अब सानो छ, अब धेरै ठुला खुल्ला पनि धेरै गर्न पाइएन भने यस्तो अवस्थामा हजुरलाई भनौँ कि ऊर्जा एट्र्याक्ट गर्न के गर्न सकिन्छ त भन्दा माथिल्लो तलमा हामीले बरन्डा यसरी निकाल्न सक्छौँ। हेर्नु, यो बरन्डा यसरी यो निकाल्न सकिन्छ। हेर्नु, एउटा यो आधार भइहाल्यो। अनि अरू कुरा हजुरलाई भनौँ के गर्न सकिन्छ भने पूर्वतिरबाट अथवा उत्तरतिरबाट यसरी ऊर्जा एट्र्याक्ट गर्नु पर्यो भने हामीले कन्केभ मिरर भन्छ नि, कन्केभ मिरर थाहा छ होला हजुरलाई, त्यो कन्केभ मिरर भन्छ। हेर्नु, कन्केभ लेख्नु त हजुर, सबैजना लेख्नु त, कन्केभ मिरर लेख्नु त, कन्केभ लेन्सवाला हुन्छ नि, कन्केभ मिरर भन्ने पाइन्छ क्या। त्यो कन्केभ मिररले के गर्छ भने ऊर्जालाई तान्छ। हेर्नु, यसरी ऊर्जा तान्ने क्षमता के हुन्छ, यसरी हजुरले हेर्नु, यसरी खाल्डो यसो थोरै यसरी प्रकृतिमा थोरै खाल्डो परेको ऐना जस्तो हुन्छ हेर्नु यसरी। अनि यस्तो खाल्डो परेको जस्तो जुन ऐना छ यसले ऊर्जा तान्छ। त्यस कारणले यसरी यो कन्केभ मिररलाई के गरिन्छ, यो पूर्वतिर हाम्रो घरको जुन भित्र, घरको भित्रको जुन वाल हुन्छ नि, बाहिरी वालमा चाहिँ होइन, जुन घरको जुन हाम्रो माथि वाल हुन्छ, यो घरको हजुरले कुनै ठाउँमा हेर्नु होला, वास्तुको लागि राखेको हुन्छ। यो घरको वालमा यसरी, यो घरको वालमा यसरी हामीले कन्केभ मिरर राख्न सक्छौँ। हेर्नु, कन्केभ मिररले ऊर्जा यसले आकर्षण गर्छ त पूर्वतिरबाट आउने जुन ऊर्जा हुन्छ अब यसले तान्न सहयोग गर्छ। यो चाहिँ कस्तो अरे भने जस्तै हाम्रो पानी चाहिँ छतमा चढेन, अब मोटरलाई चाहिँ बल लगाएर पानी तान्ने जस्तै क्या। यसले पनि के गर्छ, कन्केभ मिररको विशेषता चाहिँ उसले चाहिँ ऊर्जा के गर्छ, प्रकाशले साइन्स पनि पढ्नु भएको छ कि कन्केभ मिररले के गर्छ कि ऊर्जा आकर्षण गर्छ, ऊर्जा तान्छ हेर्नु। त्यस कारणले यदि यो चाहिँ कता राख्ने कि उत्तरतिर राख्ने। अब मानौँ भनौँ न घर ठाउँै छैन उत्तरतिर, ऊर्जा छेकियो भने त्यो केही न केही घरमा ऊर्जा पोजिटिभ अलिकति अब माथि पानी चढ्यो भने ट्याङ्कीमा अब मोटर लगाएर भयो भने बल लगाएर भयो भने माथि त ट्याङ्कीमा पानी पुर्याउनु पर्यो। त्यस्तो अवस्थामा हामीले यसरी यो उत्तर र दक्षिणमा केही समस्या छ, हाम्रो ठाउँ अब ऊर्जा आउने ठाउँ कम भयो, केही न केही अप्ठ्यारो छ भने अलिकति बल लगाएर भए पनि पोजिटिभ ऊर्जा तान्नको लागि के गर्न सकिन्छ, यो कन्केभ मिरर लेख्न जनले ऊर्जा तान्नेको लागि चाहिँ कन्केभ मिरर प्रयोग गर्न सकिन्छ। कन्केभ हजुर मिलाएर लेख्नु ल, कन्केभ मिरर हुन्छ। यो कन्केभ मिररले के गर्छ, ऊर्जा तान्ने काम गर्छ, अथवा यसले पूर्वतिर आएको उत्तरतिर आएको ऊर्जा तान्ने काम गर्छ। हेर्नु, यसरी हामीले कन्केभ सबैजना मिलाएर लेख्नु त ल, कन्केभ मिरर जुन ऊर्जा आकर्षण गर्छ, ऊर्जा तान्छ। अनि यो ऊर्जा तान्ने कताबाट राख्ने भन्दा पूर्व र उत्तरमा राख्ने, पूर्व र उत्तरमा पोजिटिभ इनर्जी आउँछ। त्यही भएर यसरी हामीले कन्केभ मिररलाई प्रयोग गर्न सकिन्छ। हैन, यो चाहिँ अलिकति खाल्डो पऱ्यो हजुरले ऐना त उसले दिन्छ, बजारमा पनि पाइहालिन्छ यो त। हल्का खाल्डो पऱ्यो त उसले ऊर्जा किन सङ्ग्रह गर्छ, तान्ने क्षमता राख्छ। यो कन्केभ मिरर प्रयोग गर्न सकिन्छ। अब मानौँ अब दक्षिणतिर नै हाम्रो के भने गेट परिदियो अरे ल, अब दक्षिणको ऊर्जा केही न केही नेगेटिभ मानिन्छ। अब पहिलो कुरा त हामीले अलिकति वाल त लगाउनै पर्छ, हेर्नु हजुरले ख्याल गर्नु होला कि दक्षिणतिर हाम्रो मुख फरेको छ भने घरको जुन पर्खाल हुन्छ नि, त्यो पर्खाल चाहिँ मान्छे एक मान्छेभन्दा अग्लो वाल लगाउनु पर्छ। हेर्नु, एक मान्छे त मान्छेभन्दा अग्लो अथवा मान्छेभित्रको नदेखिने अथवा केही न केही ऊर्जा त्यहाँ छेकिने खालको र सङ्ग्रहित हुने खालको अवस्था भन्छ। अथवा अलिकति अग्लो वाल भयो भने उत्तर पूर्वको जुन पोजिटिभ ऊर्जा पनि त्यहाँ ब्लकेज हुन्छ, त्यहाँ रहन्छ र नेगेटिभ ऊर्जा जुन दक्षिणतिरको ऊर्जा पनि ड्याममै आउन पाउँदैन। त्यही भएर अग्लो बाक्लो वाल, अग्लो वाल लगाइन्छ नि दक्षिण पश्चिमतर्फ। कारण के हो भने दक्षिण पश्चिमको जुन नेगेटिभ ऊर्जा पनि त्यहाँ ब्लकेज भयो, त्यहाँ आउन पाएन। साथै दक्षिण पश्चिममा यदि बाक्लो वाल भयो भने उत्तर पूर्व आएको जुन ऊर्जा बग्छ, हजुरलाई भनौँ यी दुईवटा आएर यसरी ऊर्जा बग्छन्, त्यसरी ऊर्जा बग्दै बग्दै आउँछन्। यसरी ऊर्जा बग्दै बग्दै आउने क्रममा यतापट्टि अग्लो पर्खाल छ भने के हुन्छ, यो ऊर्जा कलेक्सन यहीँ त सङ्ग्रह हुन पाउँछ, पानी भल छेके जस्तै गरेर यहाँ इनर्जी त यहीँ जम्मा हुन पाउँछ। हो, त्यही भएर दक्षिण पश्चिममा यसरी अग्लो वाल लगाउनुपर्छ। अनि अरू कुरालाई मानौँ हाम्रो घर नै पश्चिम फर्क्यो अरे, घर नै दक्षिण फर्क्यो अरे, अब सबैतिर घडी त पूर्व फर्क्यो उत्तर फर्क्यो पाइँदैन। त्यस्तो अवस्थामा मान्छेलाई के गर्ने कि अब दक्षिणतिर चाहिँ फेरि कन्भेक्स मिरर भन्छ, कन्भेक्स मिरर हेर्नु त, कन्केभ र कन्भेक्स हजुरले फेरि छुट्याउनु होला। कन्भेक्स भन्छ, कन्भेक्स मिरर हेर्नु, कन्भेक्स लेख्नु त ल, कन्भेक्स मिरर भन्छ। यो कन्भेक्स यो विज्ञानमा पढाइ पनि हुन्छ। यो कन्भेक्स मिरर के गरिन्छ, यो चाहिँ यो दक्षिण र पश्चिमतिर लगाइन्छ हेर्नु। र यसले चाहिँ के गर्छ हजुरले, यसको यस्तो विशेषता हुन्छ हेर्नु, यो चाहिँ यसरी अगाडि चाहिँ के चुच्चो परेको हुन्छ यतापट्टि होइन, हल्का उठे जस्तो भएको हुन्छ। कन्केभ चाहिँ हजुरले यसरी खाल्डो परे जस्तो हुन्छ हेर्ने, खाल्डो परे यसरी खाल्डो परे जस्तो हुन्छ हजुरले ख्याल अलिकति। र कन्भेक्स चाहिँ कस्तो हुन्छ, यसरी चुच्चो परे जस्तो हुन्छ, यसले ऊर्जा रिफ्लेक्ट गर्छ। यसले चाहिँ के गर्छ, उसले कन्केभले तान्छ हेर्नु, सबै ऊर्जा तानो, मैले यहाँ उदाहरण देखाएको थिएँ हजुरलाई। र कन्भेक्सले के गर्छ, ऊर्जा यसरी पठाउँछ, फिर्ता पठाउँछ हेर्नु त ल, दक्षिण पश्चिम। त्यही भएर यसरी फिर्ता पठाउने कन्भेक्स मिररले चाहिँ ऊर्जा यसरी पठाउने रिफ्लेक्सन हुन्छ क्या, त्यसको चाहिँ रिफ्लेक्सन भएर ऊर्जा फर्किन्छ। हो, त्यही भएर रिफ्लेक्सन भएर ऊर्जा फर्किने हुनाले दक्षिण र पश्चिमतर्फ चाहिँ हामीले यो कन्भेक्स मिरर लगाउन सक्छौँ, जहाँ चाहिँ घरको जुन बाहिरी चाहिँ कहाँ लगाउने चाहिँ घरको जुन बाहिरी पर्खाल हुन्छ, घरको बाहिरी पर्खालमा लगाउन सकिन्छ यो। र यसरी यसलाई लगाउन सकिन्छ। हेर्नु त ल, यसरी तान्ने कुरा, ठेल्ने कुरा, पुस गर्ने, पुल र पुस भनेर गरेर कन्भेक्सले यो रिफ्लेक्सन गर्छ, ऊर्जालाई पठाइदिन्छ, फर्काइदिन्छ। हेर्नु, कन्भेक्स मिररले दक्षिण पश्चिमको जुन नेगेटिभ ऊर्जा उता आउने ऊर्जालाई पठाइदिन्छ, उसले फिर्ता पठाइदिन्छ, घरमा आफ्नो आउन दिँदैन। अनि कन्केभ मिररले चाहिँ ऊर्जा आकर्षण गर्छ अथवा त्यही भएर फेरि उल्टो चाहिँ गर्नु भएन। हेर्नु त ल, फेरि उल्टो हामीले काम गरेर कन्केभ मिरर चाहिँ फेरि दक्षिण पश्चिममा राख्यौँ भने के हुनु, अब दक्षिण पश्चिमको नेगेटिभहरू सबै तान्छ घरले, हेर्नु सबै तान्यो त्यसले। अब फेरि कन्भेक्स मिरर चाहिँ हामीले उल्टोपट्टि राखिदियौँ भने के गर्नु, उत्तर पूर्व भने फेरि अलिअलि उत्तर पूर्व पोजिटिभ इनर्जी पनि उसले केही रिफ्लेक्सन गरेर पठाइदिन्छ, हेर्नु हाम्रो घरमा प्रवेश गर्न पाउँदैन। त्यही भएर आफ्नो संरचना, आफ्नो एरियामा यदि हामीले पोजिटिभ ऊर्जा तान्ने हो र रिफ्लेक्सन गर्नु हो भने यसरी कन्केभ मिरर र कन्भेक्स मिरर पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हामीले हेर्नु र धेरैजना घरमा यहाँ राख्ने पनि चलन छ, राख्नु पनि भएको छ। यति कुराहरू हजुरले बुझ्ने। अब यो भयो हाम्रो कन्केभ र कन्भेक्स मिरर सम्बन्धी कि हामीले यसरी साइन्टिफिक रूपमा पनि अब यो विज्ञानमा पनि यो प्रयोग हुन्थ्यो, हामीले साना हजुरले पढ्नुभएको थियो। अब यही पढेको कुरालाई हामीले वास्तुको लागि पनि यो कन्केभ र कन्भेक्स मिररलाई प्रयोग गरेर एउटा ऊर्जा तान्ने, पोजिटिभ इनर्जीलाई तान्ने, ग्रहण गर्ने र अर्को चाहिँ रिफ्लेक्सन गर्ने, इनर्जी रिफ्लेक्सन गर्ने तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू यहाँले पहिलो खण्डमा बुझ्नुभयो। यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब यसपछि अर्को रहेको छ, हामीले अस्ति पनि थोरै छलफल गरेको थियौँ कि नुनको प्रयोग गर्ने भनेर। हेर्नु, नुनको प्रयोग गरेर हामीले घर सफा गर्ने, नुनको प्रयोग गरेर हामीले भन्छ। अब दिनदिनै नुन घरमा पुस्न सकिँदैन, हेर्नु होइन, दिनदिनै अब घर बरन्डा पुस्ने, घर पुस्ने काम त्यो नुन व्यवहारिक कुरा पनि हामीले गर्नुपर्छ, मान्छे झन्झट पनि त्यो पर्दैन। तर हप्ता दिनमा एक महिना एकचोटि, 15 दिनमा एकचोटि, साह्रै अब एकदम पोजिटिभ इनर्जी घरमा राम्रो भाइब्रेसन छ भने महिना दिनमा एकचोटि भए पनि कमसेकम नुन, फेरि हाम्रो आयो नुन चाहिँ होइन, फेरि बरु सिधै नुनमा पावर हुन्छ। बरु तपाईँको ढिक्के नुन जुन डल्ला डल्ला परेको हुन्छ, जुन पहिले पछि गाईलाई खुवाउने प्रयोग गर्ने भनिन्थ्यो, त्यो गाईलाई खुवाउने ढिक्के नुन हुन्छ, त्यो ढिक्के नुनमा चाहिँ पावर हुन्छ। हेर्नु, त्यो वास्तविक नुन त्यही हो। अब यो पछि यो रिफाइन गरियो, आयोडिन मिसायो, दस दुनियाँ के गरियो गरियो, त्यो आफ्नो ठाउँमा छ। तर वास्तविक नुन भनेको चाहिँ ढिक्के नुन हो। के ढिक्के नुन अथवा बरु सिधै नुन, कि कुनै नुन पर्छ, ढिक्के नुन बढी राम्रो हुन्छ। अनि त्यो बरु आयोडिनयुक्त आयो नुनभन्दा बरु त्यो सिधै नुन नै बढी राम्रो हुन्छ। र हजुरलाई भनौँ, हजुरले पनि बिहान पानी खाँदाखेरि हजुर नुन पानी खानुहुन्छ कि अब बडी टक्सिक छ केही न केही त्यो रिलिज गर्छ खानुहुन्छ भने हजुरले सिधै नुन र कागती पानी अथवा सिधै नुन प्रयोग गरेको राम्रो हुन्छ। त्यो यो अहिलेको आयोडिनयुक्त नुन होइन। त्यस कारणले हजुरले आफ्नो बडीलाई टक्सिक बडीलाई क्लिन्जिङ गर्न पनि हजुरले बिहान मनतातो पानी जसमा कागती राखेर त्यसलाई ड्रिङ्क गर्न सक्नु, त्यसले पनि धेरै राम्रो गर्छ। हाम्रो इन्टेस्टाइनलाई सबै गट हेल्थ भन्छ, राम्रो गर्छ पक्कै पेट सम्बन्धी कुरालाई। त्यो र साथै घरको लागि पनि त्यो राम्रो हुन्छ, त्यसले पनि क्लिन्जिङ गर्छ हेर्नु। त्यस कारणले नुनलाई पनि हामी प्रयोग गरेर एउटा गर्न सक्छ। तर समय हजुरलाई मैले भनिहालेँ कि अब यो दिनदिनै प्रयोग गर्छ मान्छे फेरि कस्तो छ भने गुरुले भन्नु भन्ने मान्छेलाई अप्ठ्यारो पर्छ। अनि कस्तो भने हामीले भनेको कुरा मान्छे गर्न सकेन भने चाहिँ गुरुले त भन्नुभएको थियो अनि मैले त गर्न सकिनँ, मलाई झन् अप्ठ्यारो पर्छ, मान्छे झन् पीडित हुनुहुन्छ क्या। त्यस कारणले मान्छेले पीडित बनाउनु हुँदैन, हामीले मान्छेलाई सहजीकरण गर्नु हाम्रो मुख्य उद्देश्य भएको हुनाले कति व्यवहारिक रूपमा सम्भव हुन्छ, घरमा पोजिटिभ इनर्जी बढी राम्रो छ भने त कहिलेकाहीँमा प्रयोग गर्दा पनि भइहाल्छ। अब होइन भने पनि 15 दिनमा गर्ने पनि एक महिना एकचोटि भए पनि गऱ्यौँ भने त्यसले धेरै राम्रो वातावरण हुन सहयोग गर्छ। अब यो कुरा हामीले व्यवहारिक रूपमा बुझ्ने। अब यसपछि एउटा कुरा मैले यहाँ भन्न खोज्दैछु, जस्तै पूजा हजुरलाई भनौँ कि न्यु कुरा छ, त्यसलाई डन सेभ गरौँ, नयाँ भयो होला। अब नुनको प्रयोगको बारेमा चाहिँ हैन, अब नुनलाई कसरी प्रयोग गरिन्छ भन्ने सन्दर्भमा पहिलो कुरा लाग्छ हजुरलाई, कहिलेकाहीँ अब हाम्रो भनौँ न प्लेसमेन्टहरू गल्ती भएको हुनसक्छ, अथवा जस्तै हाम्रो सिटिङ रुममा पनि केही न केही समस्या, कुनै ठाउँमा कुना, विशेष गरी यो चाहिँ कुना काप्चातिर राखिन्छ हेर्नु। जस्तै इक्जाम्पल हजुरलाई भनौँ न, हजुरलाई शङ्का लाग्यो अलिकति मेरो यो जस्तै सिटिङ रुम चाहिँ अलिकति यहाँ चित्तबुद्ध मलाई भएन, अथवा भान्साको चित्तबुद्ध भएन, केही न केही नेगेटिभ जस्तो लाग्छ हजुरलाई, अथवा कुना काप्चा भनिन्छ नि, यसरी काहीँ काहीँ हजुरलाई अप्ठ्यारो असजिलो लाग्ने खालको ठाउँ र वास्तु कसैको हामीले हेर्न गयौँ भने पनि जहाँ चाहिँ अर्को खुल्लापन छैन अलिकति, किनभने जहाँ चाहिँ हजुरले भन्नु खुल्लापन छैन, हावा चलेको छैन, अब त्यहीँ त अब किरादेखि लिएर कीटाणुले आक्रमण गर्ने नेगेटिभ ऊर्जा जम्मा हुने ठाउँ त्यही हो। त्यस कारण त्यो नेगेटिभ ऊर्जा जम्मा हुने ठाउँ कुना काप्चा विशेष गरी ख्याल गरिन्छ। त्यो जहाँ चाहिँ ओहोरदोहोर हावाको सहज भएको छैन, त्यहाँ जहाँ चाहिँ केही लामो समयसम्म बन्द छ भने त्यस्तो अवस्थामा हामीले बेला बेला नुन प्रयोग गरेर नुन राखिदिनु। विशेष गरी नुन सर्लक्क एउटा कुनै कचौरामा ठिक्क तरिकाले नुन राखेर त्यसलाई 7-10 दिन बढी 15 दिनपछि त्यसलाई निकालेर फेरि एक्सचेन्ज गर्न सकिन्छ, त्यो पनि एउटा गर्न सकिन्छ। अब नुन पानी राखेर फेरि त्यहाँ किरा फट्याङ्ग्रा भएर अलिक पानी फोहोर हुन सक्ने सम्भावना बढ्छ, तर डाइरेक्ट नुन नै अब सकिन्छ भने त नुन पानी राखेर त्यहाँ केही किरा फट्याङ्ग्रा त्यस्तो हुन्छन्, त्यहाँ केही आराम गर्न सक्छन् भन्ने कुरा पनि हो, त्यसलाई अब सफा गर्न सकिन्छ भने त्यो पनि राखेको राम्रो नुन पानी पनि प्रयोग गर्न सकियो। तर अब नुन मात्रै राख्दाखेरि पनि, ओपन रूपमा नुन मात्रै राख्दाखेरि पनि त्यसले प्लस पोइन्ट गर्छ। तर त्यस्तो नुन घटिया पनि 7 देखि 15 दिनभित्रमा त्यसलाई एक्सचेन्ज गर्नुपर्छ, त्यसलाई फाल्नुपर्छ, त्यसलाई विसर्जन गर्नुपर्छ भन्ने कुरा गरिएको छ। त्यस कारणले यसरी नुनलाई पनि हामीले नुन पानी अथवा चाहिँ कुनै कुना काप्चा नेगेटिभ ऊर्जा भएको ठाउँमा चाहिँ हामीले नुन एउटा बटुकामा, एउटा केही माटोको भाँडामा अथवा केहीमा राख्न सक्छौँ नुन। त्यही कुराहरू हजुरले ख्याल गर्ने। र जसको अलिकति हजुरलाई भनौँ, जस्तै भान्सा अलिकति अब विपरीततिर भएको छ, ऊर्जा अलिकति कम भनौँ न, त्यहाँ हावा खेल्न पाएको छैन, अथवा टोयलेट पनि धेरै कुनामा छ, त्यसो अवस्था भने हामीले त्यसरी नुनलाई प्रयोग गर्न सक्छौँ। अब यदि त्यसमा अलिकति हामीले कागती र नुन भन्छ, नुन र कागती अलिकति त्यहाँ झन् अलिकति राखिदिने हो भने त त्यसले अझ बढी राम्रो पनि हुन्छ भन्ने कुरा गर्छ। अथवा त्यो नुनमा अलिकति अरू कुरा प्रयोग गर्नु पर्दैन, थोरै कागती प्रयोग गर्न सकिन्छ, त्यो राम्रो हुन्छ। अब यही कुरा हामीले प्रयोग गऱ्यौँ र यो हजुरलाई नुन पानीले कहिलेकाहीँ कागती पनि हल्का मिसाउन सकिन्छ, अथवा कागती नमिसाए पनि नुन पानीले कहिलेकाहीँ सफा गर्ने, होइन, जस्तै हाम्रो टेबलहरू सफा गर्ने, अब झ्यालको कुराहरू भयो सफा गर्ने, अथवा भित्रभित्रबाट कहिलेकाहीँ अब बरन्डा भयो, यस्ता मुख्य मुख्य ठाउँमा जहाँ चाहिँ अलिकति कम खोलिन्छ, ऊर्जा कम हुन्छ। अब जहाँ घाम लाग्छ त्यहाँ त गर्नु पर्दैन। हेर्नु, जहाँ घाम लाग्छ नि, जस्तै जहाँ घामको किरण पर्छ, हावा पुरा खेल्न पाउँछ, त्यहाँ त यो नुन प्रयोग गर्नै पर्दैन हेर्नु। त्यही भएर यो नुन चाहिँ कुना काप्चा भन्छ क्या, जहाँ चाहिँ अलि लामो समयसम्म हामीले बन्द गरेर राख्नुपर्ने भयो, जहाँ चाहिँ एउटा हावा स्वतन्त्र ऊर्जा हुन पाएन, केही न केही त्यस्तो नेगेटिभ ऊर्जा जम हुन्छ क्या त्यहाँनिर। जस्तै हजुरलाई भनौँ, त्यो नालीमा पानी बग्न पाएन, त्यहाँ लेदो जम्मा भएर त्यो हिलो गनाउने हुन्छ कि हुँदैन? हेर्नु त ल, पानी नाली सर बग्न पायो भने के हुन्छ, त्यहाँ फोहोर हुँदैन, त्यहाँ पानी सफा नै रहन्छ। तर त्यहाँ यदि नालीमा पानी जम मात्रै भयो भने त्यहाँ हिलो आफै गनाउन थाल्ने, त्यहाँ विभिन्न समस्या हुने, त्यो दुर्गन्ध फैलिन्छ। त्यसै गरेर त्यो ऊर्जा पनि के हुन्छ कि जहाँ हावा मजाले चल्न पाएको छैन, जहाँ चाहिँ घामको किरणले पनि त्यहाँ टच हुने खालको घामको किरण पनि पर्दैन भने त्यस्तो ठाउँमा चाहिँ त्यसरी नुनहरू राख्नु राम्रो हुन्छ भन्ने कुरा गरिन्छ। ल, यही कुरा चाहिँ हजुरले बुझ्ने कुरा, मेन कुरा हजुरले लेख्ने यो उपायको बारेमा प्रयोग गर्न सकिने कुरा भइहाल्यो। अनि अर्को कुरा, यो नुनको कुरा त हामीले गरिहाल्यौँ र कहिलेकाहीँ प्रयोग गर्ने कुरा थोरै छलफल पनि गरेकै थियो। अब यसपछि अरू कुरा हजुरलाई गरौँ कि वास्तवमा यो घर जुन बाङ्गो टिङ्गो हुन्छ, मैले हजुरलाई अस्ति पनि भन्दा सङ्केत गरेको थिएँ। अब जग्गाहरू ठाउँ ठाउँतिर होइन घटेको बढेको हुन्छ। जस्तै इक्जाम्पल भनौँ, अब यो जग्गा हेर्नु त, यो जग्गा भयो होला मानौँ, यो नर्थ भयो हेर्नु, अनि त्यसपछि यो साउथ भयो, अनि इस्ट भयो हेर्नु, अनि यो भनेको वेस्ट भयो। अब यी दिशाहरू भएमा हेर्नु है त, यसरी छ भने अब हेर्नु यो अलिकति बढेको छ, हेर्नु त ल, यो हजुरले ख्याल गर्नु त, जस्तै यो ल हेर सिधा भएन, यो सिधा हेर्ने हो भने यो अलिकति बढेको छ, हेर्ने अलिकति थोरै बाङ्गो थोरै बाङ्गो भयो, तर यो अलिकति बढेको छ, हजुरले हेर्नु होला, यति बढेको पाइयो। अब यसरी उत्तरतिर कति बढेको चाहिँ राम्रो मानिन्छ, यो राम्रो, यहाँ केही गर्नै पर्दैन।
यो उत्तर पूर्व भयो नि त, यसरी उत्तर पूर्वमा बढेको राम्रो मानिन्छ यो कोणतिर, अथवा पूर्वतिर यसरी, अथवा उत्तरतिर पनि थोरै बढ्यो भने, यो एरियामा पनि थोरै बढ्यो भने राम्रो मानिन्छ है। यसरी केही बढेको राम्रो हुन्छ, किनभने हेर्नु त ल, हामीले घरै सिधा बनायौँ भने पनि अलिकति खाली ठाउँ रह्यो, ऊर्जा हाम्रो यहाँ त आउन पायो। त्यस कारणले यसरी उत्तर पूर्वमा चाहिँ यसरी बढोमा कति ठाउँ भरिरहेमा यसलाई अशुभमा राम्रो मानिन्छ, यसलाई केही गर्नै पर्दैन। तर मानौँ अब यही क्रममा हजुरले हेर्नु भएमा अब मानौँ यसरी बढ्यो हेर्नु, जस्तै अब यहाँ त यो अलिकति कतापट्टि बढ्यो, सिधा हजुरले हेर्नु भएमा यसरी। अब यो नर्थ भएर मानौँ यहाँ अब थोरै बाङ्गो चाहिँ भयो, हजुरले त्यहीँ बुझ्नु होला, यो एस भयो अनि यो इस्ट भयो। अनि वेस्ट भयो हेर्नु अन्त अब यो नर्थ भयो, अनि यो साउथ भयो, अनि यो इस्ट भयो, अनि यो वेस्ट भयो हेर्नु। अब यसरी यो नर्थ यस्तो अवस्थामा कतापट्टि गयो, नैऋत्यतिर, यो साउथ वेस्टतिर के भयो, बढ्यो हेर्नु, यो साउथ वेस्टतिर यो बढ्यो, घडेरी बढ्यो, भनेपछि यो चाहिँ अशुभ भयो, राम्रो भएन यो। ल अशुभ। यसरी दक्षिण पश्चिमतिर यदि कुनै घडेरी बढेको छ भने यसलाई अशुभ मानिन्छ, अलिकति बढेको छ यो। अब यतापट्टि यो चुच्चो निस्क्यो, यो राम्रो भएन। अब यस्तो अवस्था हजुरलाई मैले भने कि के गर्ने त भन्दाखेरि हजुरलाई भनौँ कमसेकम यो घरको संरचना चाहिँ सही तरिकाले होस् भनेर अब जहाँदेखि बढ्यो अथवा यहाँदेखि भने सुरुदेखि नै सुरु गर्दा हुन्छ। हेर्नु यहाँदेखि यहाँसम्म सिधा गरेर तामाको तार हेर्नु त, यो ठाउँमा यसरी के भन्छ, यो तामाको तार यसरी राख्न सकिन्छ। हेर्नु तामाको तार लेख्नु सबैजनाले, म यहाँ थोरै भयो, तामाको तार हजुरले लेख्ने, तामाको तार, तामाको तार के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। हेर्नु तामाको तार। अब यो तामाको तारले चाहिँ के गर्छ भने जग्गा छुट्यो भने काम गर्छ। हेर्नु त्यो लेख्नु सबैजना, तामाको तार के गर्छ। अब यसरी तामाको तार राखेपछि चाहिँ यसले के गर्छ, जग्गाको जुन एरिया छुट्याउने काम गर्छ। यसले गर्दा अब के गर्ने, अब यही संरचनामा हेर्नु, अब यही सिधा हामीले घर संरचना तयार गर्ने होइन, कतिसम्म घर संरचना तयार गर्ने मिलाएर कतिसम्म हुन्छ घर संरचना तयार गर्ने भइहाल्यो। अनि त्यसपछि के गर्ने, अब यो ठाउँमा आफ्नो वाल त लगाउनु पर्यो, फेरि वाल त आफ्नो एरिया कभर गर्नु पर्यो, फेरि वाल चाहिँ लगाउन सकिन्छ। तर घरको जुन नक्सा जुन हामीले घरको जुन एउटा आकार चाहिँ बिगार्नु हुँदैन। अब यसरी यो घर बाँकी रह्यो भने यहाँ चाहिँ अब केही बनाउने, एक्स्ट्रा कुरा केही बनाउने, यो दक्षिण पश्चिम चाहिँ यहाँ त टोयलेट, बाहिर टोयलेट बनाउनु पनि, बाहिरी टोयलेट बनाउने अथवा चाहिँ कुनै एउटा भनौँ न एक किसिमले भन्ने हो भने त्यहाँ कुनै करेसवारी बनाउने, के गर्ने, धेरै कुराहरू त्यहाँ खाली ठाउँमा, अथवा अरू फोहोर फाल्ने भनौँ न, फोहोरलाई अब देखिने गरी चाहिँ होइन, तर फोहोरलाई व्यवस्थित गर्ने, फोहोर फाल्ने खाल्डो खन्न सकिन्छ। त्यसै गरेर फोहोरलाई व्यवस्थित गर्ने केही कुराहरू गर्न सकिन्छ, अथवा जे होस् केही न केही सदुपयोग गर्न सकिन्छ। तर फरक कुरा के हो भने वाल चाहिँ लगाएको राम्रो मानिन्छ। अथवा यसरी हजुरले कुराहरू बुझ्ने कि तामालाई यसरी प्रयोग गर्न सकिन्छ, तामाको तारलाई प्रयोग गर्न सकिन्छ। अब यी कुराहरू भए। अब यसपछि हजुरलाई हामीले यी प्रयोगात्मक कुराहरू गऱ्यौँ होइन।
अब यसपछि हजुरलाई म केही इनर्जी जस्तै इक्जाम्पल यहाँहरूलाई भनौँ, हामी आज अलिकति प्रयोगात्मक कुरामा उपायमा अगाडि बढिरहेछौँ। जस्तै कुनै पनि ठाउँको ऊर्जा चेक गर्ने विधि हुन्छ नि हेर्नु। जस्तै कुनै पनि अब हामीले पुरानो घरमा पनि जानुपर्छ हेर्नु। पुरानो घरमा मेरो चाहिँ एकदमै समस्या भयो, सबै मान्छे रोगी भयो, दुखी भयो, झगडा भयो, लफडा भयो, सबैजनाको अप्ठ्यारो भयो, गुरु के चिज छ त हेर्नु। अब पुरानो घर पनि हेर्नु जानु पर्यो भने त्यसमा दुईवटा विधि हुन्छन् हेर्नु, होइन त। ऊर्जा चेक गर्ने विधि, ऊर्जा चेक गर्ने जहाँ चाहिँ हजुरले ख्याल गर्ने एउटा डाउजिङ भन्छ हेर्नु। डाउजिङ यसरी त्यो एउटा डाउजिङ लगाएर तामाको त्यो जस्तो थोरै सिधा चाहिँ त्यसमा हुनुपर्छ त्यो प्रयोग गर्न चाहिँ डाउजिङ भन्छ। यसरी तपाईँको तामाको तार यसरी सिधा राखेर यसरी प्रयोग गरेर चाहिँ त्यहाँ क्रस हजुरलाई भनौँ क्रस हुन्छ है, क्रस हुन्छ अथवा नेगेटिभ इनर्जी बढी छ भने क्रस हुन्छ, होइन ओपन खुल्ला हुने। जस्तै अब हजुरलाई भनौँ हाम्रा ती गुरुहरूले चाहिँ हाम्रो यतापट्टि हुन्छ नि, हाम्रो पोखरामा बस्ने गुरु हुन्छ नि विकासानन्द गुरु, विकासानन्द गुरु चाहिँ मान्छेमा पनि प्रयोग गर्नुहुन्छ। विकासानन्द योगी विकासानन्द चाहिँ जुन तामाको तार जुन हुन्छ नि उहाँको डाउजिङ चाहिँ उहाँले मान्छेमा प्रयोग गर्नुहुन्छ। अनि मान्छे यसरी तपाईँको ऊर्जा गढो, मान्छे यसरी फैलियो भने ऊर्जा बढी राम्रो छ, ऊर्जा फालो राम्रो भनेर भन्नुहुन्छ। अनि यसरी जोडियो भने चाहिँ ऊर्जा अलिक डाउन छ, ऊर्जा कम हुन्छ। त्यस कारणले त्यो घरमा पनि ठ्याक्कै त्यही प्रयोग गरिन्छ हेर्नु, त्यहाँ डाउजिङ प्रविधि भनिन्छ। अब यसमा चाहिँ थोरै अलिकति त्यसमा सिद्धि प्राप्त भन्छ केही न केही, त्यसमा चाहिँ अलिकति सात्विकता पनि यसमा लागू भएको हुन्छ अथवा केही मन्त्र सिद्ध पनि हामीले गर्नुपर्ने खालको अवस्था बन्छ। त्यस्तो अवस्थामा हजुरले त्यसको लागि चाहिँ केही नीति नियमहरू निष्ठा पनि अलिकति पुर्याएको राम्रो हुन्छ भन्छ। तर जे होस् त्यसलाई प्रयोग गर्न सकिन्छ कि डाउजिङलाई प्रयोग गर्न सकिन्छ। अब हजुरलाई प्रयोग गर्न सजिलो के छ त भनेर थोरै म सामग्री देखाउँछु। अथवा दुईवटा विधि छ घरको ऊर्जा चेक गर्ने, म एउटा लिएर आउँछु नि त ल। हजुर म हजुर ल अब म यहाँहरूलाई के सामग्री पनि देखाउँछु। अब हिमालयले सोध्नु भएछ तामाको तार माटा मुनि त्यो तामा तारलाई माटो मुनि राख्ने हो, त्यो माथि होइन, तामाको मुनि राख्न सकिन्छ। त्यसलाई जस्तै अब कतिले चाहिँ भनौँ न त्यो सिमेन्टको जुन छ एरिया छ त्यो सिमेन्टको सँग त्यो वालसँग ठ्याक्कै मिलाएर पनि त्यसो गर्न पनि पाइन्छ अथवा माटीमा गर्न पनि पाइन्छ। अब बाहिरी वाल हो भने चाहिँ, बाहिरी वाल हो भने हजुरले अब कति छ त्यो बाहिरी माटोमा राख्न पनि सकियो। तर घरको छ जग गहिरो छ भने चाहिँ हामीले त्यो जस भनौँ न त्यो सिमेन्टले गरेर पनि सिधा राखेर क्रस गर्न सक्छौँ। हेर्नु, त्यसरी गर्न सकिन्छ। अब हजुरलाई अब विभिन्न सामग्री जस्तै हाम्रा वायु सम्बन्धी कुराहरू रहेका हुन्छ, जस्तै अब हजुरलाई गरौँ। अब हाम्रो नभई नहुने सामग्री भनेको अब जस्तै वास्तु कम्पास हुन्छ। हेर्नु, जस्तै यो कम्पास भन्ने हुन्छ। अब वास्तु यो अलि अलि राम्रो खालको कम्पास हो। यस्ता खालको कम्पासहरू अब हजुरले अब सिम्पल खालको कम्पास पनि या त अब यो मोबाइलमा पनि कम्पास हुन्छ र अलिक बढी प्रयोग गर्दाखेरि यस्ता कम्पासहरू पनि अब हामीले प्रयोग गरेका छौँ। हजुरले पनि सुरु सुरुमा आफ्नो जस्तै मोबाइलमा भएको अनलाइन कम्पास प्रयोग गर्दा पनि भयो, अनि अथवा चाहिँ पछि एउटा यस्तो किन्नुभयो पनि सजिलो हुन्छ। किनभने मान्छेले यस्तो वास्तु हेर्न आएको मान्छे अरे मोबाइलले हेर्छ, मोबाइल एप त मसँग थियो नि मान्छे भन्छन्, कोही कोही त्यस्तै भन्ने खालको मान्छे नै हुन्छन्। त्यही भएर आफ्नो सामग्री भएको राम्रो। हजुरले बिस्तारै सुरु सुरुमा मोबाइलबाटै एपबाटै प्रयोग गरे पनि, सामान्य खालको कम्पास प्रयोग गरे पनि अलिक पछि चाहिँ एउटा वास्तु कम्पास राम्रो मानिन्छ। यो कुरा हजुरलाई मैले यहाँ सेयर गरेँ, वास्तु कम्पास मैले सेयर गरेँ। त्यसपछि अर्को जुन मैले हजुरलाई डाउजिङ भने, अब यो डाउजिङमा कस्तो हुन्छ भन्ने प्रसङ्गमा हजुरलाई भनौँ, घरको ऊर्जा चेक गर्ने। अब मान्छेको ऊर्जा पनि तपाईँले देख्नुभएको थियो होला, जस्तै हेर्दा यसरी यसको चाहिँ दुईवटा तामाको तारे कति देख्नु भएको छ, मलाई देख्नु भएन। यसलाई यसो गरौँ त, यसलाई के गरौँ भने यसलाई ब्याकग्राउन्ड चाहिँ यसलाई नन गर्नु ल, ब्याकग्राउन्ड नन गरौँ। जस्तै हेर्नु, अब हजुरले देख्न सक्नुहुन्छ, जस्तै यो तामाको तार भयो हेर्नु, यो सिधा बराबर मात्रा तामाको तार हुन्छ नि यो। अब यो तामाको तार जुन रहेको छ, यो तामाको तार यसरी तपाईँको यो सिधा यो यसरी राख्नु हुँदैन, यो सोली होइन, यसलाई अब यो यहाँ यसरी सोली हुन्छ र सोलीभित्र के गर्छ, यसरी यो राखिन्छ, हेर्ने यसरी सोलीमा राखिन्छ। अनि त्यसपछि अब यो यसरी राखिन्छ, यसरी यो सिधा हुन्छ हेर्ने, यसरी सिधा यो यसरी हुन्छ हेर्नु, यो सिधा यसरी यसरी भनौँ न, सिधा यसरी मैले देखाएको छु, यसरी हुन्छ सिधा यो, अथवा म अहिले यहाँ बसेको छु, यो उभिएर हामीले सिधा गर्न सकिन्छ। अनि कसरी गरिन्छ यो भन्दाखेरि अब हजुरले हेर्नु, अब सुरुमा यसरी हामीले चाहिँ हाम्रो जुन मन्त्र हुन्छ नि हजुरलाई हामीले अब पछि पनि एउटा यो वास्तुलाई पनि एउटा के मन्त्र हामी दिन्छौँ, सजिलो हुन्छ हजुरलाई काम गर्न, अथवा हजुरको आफ्नै केही मन्त्र छ भने पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ जस्तै हामीले वास्तु देवलाई सम्झेर र हे भगवान् म यो घरको चाहिँ ऊर्जा चेक गर्दैछु, त्यस कारणले यो ऊर्जा कहाँ के कसो छ भन्ने कुराहरू, जहाँ नेगेटिभ ऊर्जा छ र जहाँ पोजिटिभ ऊर्जा त्यो अनुसारले हजुरले देखाइदिनु पर्यो भन्ने खालको थोरै मनमा भाव चाहिँ जगाउने हामीले त्यो चाहिँ हामीले फेरि आदेश दिनुपर्छ न, आदेश ऊर्जा त्यो खालको ट्रान्सफर्म गर्नुपर्छ कि त्यो खालको ऊर्जा चाहिएको रिजल्ट चाहिएको भन्नुपर्छ। अनि यसरी हजुरले सिधा गरेर गर्ने, हेर्ने सिधा गर्ने। अब यो के छ भने त अब अलिक ठिक्क छ यो, अब यसरी अगाडि बढ्दै बढ्दै जाने। अब जहाँ नेगेटिभ ऊर्जा हुन्छ नि हजुर देखाउँछु म, यो अहिले म त्यसलाई टच गर्नु हुँदै टच गरेँ, मैले टच गरेको छुइनँ हजुर हेर्नु होला, मैले औँला मेरो मुनि छ, अब रोक्नु पऱ्यो भने फेरि यसरी मुनि यसरी औँलाले यसरी थिच्न सकिन्छ, यसरी यसरी थिच्न सकिन्छ भने औँलाले यसरी थिच्न सकिन्छ। अनि यसलाई यसरी खुल्ला छोडिन्छ हेर्नु, ऊर्जा चेक गर्न, घरको ऊर्जा, आफ्नो ठाउँको ऊर्जा चेक गर्नलाई। अब हेर्नु अब के हुन्छ भने यसरी हिँड्दै हिँड्दै अगाडि बढ्यो र जहाँ नेगेटिभ ऊर्जा छ नि त्यहाँ यसरी क्रस हुन्छ। हेर्ने मैले अहिले यहाँ क्रस पारेँ, यसरी क्रस देखाउँछ यो। अब यहाँ चाहिँ नेगेटिभ ऊर्जा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि त्यहाँ समस्या छ केही न केही। अब जहाँ हामी गयौँ यसरी खुल्ला भयो र यसरी अझ यसरी खुल्ला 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 यसरी भएर यसरी खुल्ला खुल्ला भयो भने त पुरै त्यहाँ एउटा पोजिटिभ ऊर्जा, त्यहाँ घाम पानी पञ्चतत्व राम्रोसँग मिलेको छ, समस्या रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण यो डाउजिङ हजुरले पनि यसो त्यहाँ भिडियोहरू डाउजिङ भनेर हेर्नु होला, युट्युबहरूमा भिडियो पनि दिएको छ र त्यहाँ पनि छ र हामीले पनि यो यसलाई यसरी डाउजिङलाई प्रयोग गर्न सक्छौँ। यो तामाको तार प्रयोग गरिन्छ र यसरी एउटा यो होममेड बनाएको मैले बाहिर किन्न पनि पाइन्छ, यो डाउजिङ चाहिँ बाहिर किन्न पनि पाइन्छ र यो चाहिँ मैले यो होममेड गरेर आफैले बनाएर प्रयोग गरेको हो। र यो चाहिँ जस्तै घरको पुरानो घरको इनर्जी कहाँ कहाँ ब्लकेज छ, समस्या छ भन्ने कुरा पनि प्रयोग गर्न सकिन्छ। र नयाँ ठाउँमा नयाँ घरको पनि यदि त्यहाँ भित्र कुनै पनि जग्गाको त्यहाँभित्र ठुलो भौडी छ, पानी छ अथवा त्यहाँ कुनै कुरा सडेका छन् भित्र, त्यहाँ पुरेको छ अथवा भर्खर के त्यो छ भने त्यो प्रयोग गर्न पनि प्रयोग गरिन्छ यसलाई, त्यसले पनि त्यहाँ नेगेटिभ देखाउँछ।
त्यस कारणले यसलाई बढी जसो चाहिँ हजुरलाई भन्ने हो भने यो पुरानो घरको ठाउँ ठाउँ ऊर्जा चेक गर्न, कोठा कोठा चेक गर्न, भाइब्रेसन चेक गर्न बढी प्रयोग गरिन्छ। तर कुनै पनि नयाँ प्लटमा पनि लगेर त्यस्तो केही भित्र पानी अथवा डुब्ने खालको, भाँसिने खालको रहेछ, त्यहाँ केही गाडेर केही मारेर त्यस्तो अप्ठ्यारो केही रहेछ, त्यस्तै गरी त्यहाँ भनौँ न त्यहाँ चाहिँ मान्छेहरू भनौँ न कुनै पनि अब घरेर कहिलेकाहीँ मान्छे पुरेको त्यहाँ भुइँमा रहेछ भने, अब कुनै त्यस्तो केही रहेछ भने त्यस्तो खालको छ भने चाहिँ उसले क्रस देखाउँछ। त्यहाँ केही न केही मुनि खोजेर हेऱ्यो भने त्यो समस्या केही न केही देखिन्छ हेर्नु। अथवा त्यहाँ घरको मुनि चाहिँ पानी कुदेको रहेछ र पछि भाँसिने खालको रहेछ भने पनि त्यसले यसले क्रस देखाउँछ। अब यो चाहिँ बेलायतमा पनि अब हामी नेपालका मान्छेले सुरु सुरुमा प्रयोग गर्न हजुरलाई भन्यो भने माधव मङ्गल जोशीले बढी सुरुमा प्रयोग गर्नुभएको हो यो। र यो चाहिँ उहाँले बेलायतमा गएर डाउजिङ प्रविधि होइन, हामीले पनि उहाँसँगबाट सिक्यौँ अरू भनौँ न एउटा आधार, तर उहाँले चाहिँ बेलायतमा गएर कि बेलायतीहरूले पनि खुब प्रयोग गर्थे र हजुरलाई यसलाई चाहिँ कुनै प्रकार सर्च गर्न, फाइन्डिङ गर्न पनि प्रयोग गरिन्छ। तर हाम्रो चाहिँ के छ भने अब यो अलिकति ऊर्जा यसलाई ख्याल गर्ने हुनाले यसलाई हामीले आफ्नो जे इच्छित कुरा त्यो इच्छाका कुराहरू जे पत्ता लगाउने त्यो कुराहरू यसले गर्छ। तर सुरुमा हामीले यसलाई आदेश चाहिँ दिनुपर्छ कि हामीलाई के चाहिएको हो, अथवा हामीले सुरुमा के भन्ने, के भाव सञ्चार गर्ने कि जहाँ नेगेटिभ ऊर्जा छ, जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ अब यहाँले त्यही अनुसारले देखाइदिने र जहाँ राम्रो छ त्यहाँ त्यही अनुसार देखाइदिने भनेर हामीले भाव सञ्चार गर्ने र आफ्नो मन्त्र सुरु, मन्त्र जुन रहेको हुन्छ त्यो मन्त्र सुरु गरेर हामीले सुरु गर्ने हो भने यो फरकै पर्दैन हेर्नु, यो सिद्ध हो। यो कुरा चाहिँ अब बेलायतमा गएर डाउजिङ सिकेर मान्छेहरू आउनुपर्छ, वास्तुका धेरै मान्छेहरू इन्डियामा गएर बेलायतमा गएर सिकेर आउनुपर्छ। अब यो डाउजिङ भयो। अब हजुरलाई यो अप्ठ्यारो लाग्यो अरे के हो, यो त हल्लिँदो रहेछ जस्तो लाग्छ भने अब अर्को हुन्छ हेर्नु, क्रिस्टल पिरामिड हुन्छ हेर्नु। जस्तै हजुरलाई भनौँ यसरी यो हेर्नु, यो यसरी यो ए अब यो चाहिँ सिधा यसरी रहेको छ हेर्नु। अब हामीले यसलाई चाहिँ मानौ मन्त्र गरेर म चाहिँ हेर्नु अब अरू केही चाहिएन, जुन हामी हजुरलाई पछि पनि एउटा वास्तुको लागि प्रयोग गर्ने मन्त्र हामी एउटा दीक्षा मन्त्र जस्तो नि हुन्छ र हामी दिन्छौँ, त्यो सेयर गर्छौँ। र त्यही हजुरले अथवा आफ्नो इष्टदेवलाई सम्झेर आफ्नो कुनै यहाँ मन्त्र यहाँलाई आउँछ भने म यो चेक गर्ने चाहिँ यो मेरो भयो प्रभु, सुरुमा मन्त्र गर्ने र यो कुरा म चेक गर्ने चाहिँ भनेर सुरु गर्नु भएमा हेर्नु त यो कस्तो हुन्छ भने जहाँ हामीले प्रयोग गर्छौँ नि यो मानौ यो यसरी हजुर राख्दाखेरि आफै यो हल्लिन थाल्छ। र जहाँ हेर्नु जहाँ चाहिँ पोजिटिभ ऊर्जा हुन्छ नि त्यो ठाउँमा के गर्छ यो यसरी घडी घुम्ने दिशा यसरी घडी घुम्ने यसरी सुल्टो घुम्छ, यसरी हेर्ने यसरी फन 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 यसरी सुल्टो घुम्छ हेर्नु ए है आफै यसरी भने हजुरले यसरी राख्नु मात्रै पर्छ, यसले यसरी घुम्न थाल्छ, यो यसरी हेर्नु त ल आफै घुम्छ, यही पोजिटिभ इनर्जी छ यसरी घुम्छ कुनै पनि ठाउँमा। अब कुनै यो हामीले चाहिँ कुनै मान्छे बेडरुममा तपाईँको कुनै कुना कानीमा टोयलेटमा ठाउँ, अब टोयलेटमा त धेरै जसो नेगेटिभ ऊर्जा त्यहाँनिर धेरै अप्ठ्यारो छ भने सहज ठाउँमा छैन भने त्यहाँ समस्या देखाहाल्छ। अथवा त्यो इनर्जी फ्लो अथवा नेगेटिभ ऊर्जा कहाँ सङ्ग्रहित भएको छ भन्ने कुरा देखाउँछ यसले पनि। र यो क्रिस्टल पिरामिड होइन, यसलाई प्रयोग गरेर हामीले अब यो भयो भने अब यसको नेगेटिभ भयो भने के यसरी उल्टो घुम्छ हेर्नु त, यो यसरी यसरी घुम्छ, उल्टो भयो भने यसरी यसरी नेगेटिभ ऊर्जा यसरी आफै फनफनी घुम्छ यही। यो त्यस कारणले हजुरले के बुझ्ने भने यसरी पिरामिड र डाउजिङले वास्तु कुनै पनि ठाउँको वास्तुमा त्यो ठाउँको इनर्जी चेक गर्न सकिन्छ। र यदि सुल्टो दिशामा यसरी घुम्यो भने घडी घुम्यो त्यसरी घुमैमा त्यो पोजिटिभ इनर्जी छ, क्लियर छ भन्ने कुरा बुझ्दा भयो। तर जहाँ अलिकति ऊर्जाको ब्यालेन्स नेगेटिभ ऊर्जा बढी अप्ठ्यारो त्यहाँ समस्या, जस्तै कुनै कुनामा हामीले गयौँ अब नेगेटिभ ऊर्जा यसरी उल्टो घुम फेरि हामीले घुम्यो, अब उपाय त्यहाँ सफा सुग्घर गर्नु, त्यहाँ चाहिँ नुन ल्याएर राख्नु भने हामीले भन्दा उपाय गर्दा भयो भएन ल भन्नु त कति सजिलो भयो। त्यस कारण चेक गर्ने आधार चाहिँ यो हो। अथवा यसरी हामीले यो क्रिस्टल पिरामिडबाट पनि वास्तुको त्यो ठाउँको इनर्जी चेक गर्न सक्छौँ। त्यस कारणले यो सजिलो छ यो चाहिँ, किनभने जहाँ पोजिटिभ छ घडी यसरी घुम्यो क्लकवाइज घुम्छ, यसरी हेर्नु क्लकवाइज घुम्छ। र जहाँ अलिकति नेगेटिभ अप्ठ्यारो त्यहाँ चाहिँ के भने एन्टी क्लकवाइज घुम्छ हेर्नु, यसरी एन्टी क्लकवाइज यसरी घुम्छ है। ल यो कुरा पनि हजुरले बुझ्ने, यसरी यो कुरा प्रयोग गर्ने अथवा हामीले प्रयोग गर्ने सवालमा मुख्य कुरा यही हो हेर्नु त ल। अब अरू धेरै कुराहरू चाहिँदैन, किनभने वास्तुलाई कम्पास हजुरले सबैतिर निकाल्न प्रयोग गर्ने भइहाल्यो। अनि अर्को हामीले प्रयोग गर्ने भनेको चाहिँ यही ऊर्जा चेक गर्ने हो कि कहाँ अप्ठ्यारो छ, कहाँ समस्या छ भने चेक गर्ने हो। अनि जग्गा टुक्रिनु पऱ्यो, ठाउँलाई गर्नु पऱ्यो भने हाम्रो तामाको प्रयोग गरेको कुरा हामीले सिकिहाल्यौँ। र जहाँ भित्रीमा क्लिनिङ गर्नेमा त अब कुनै ठाउँ अँध्यारो धेरै ऊर्जा खराब छ भने त्यहाँ लगेर कुनै बोट इन्डोर प्लान्टहरू रोपेर राखे पनि भयो, त्यहाँ ठाउँमा बत्ती बाले पनि हो। हेर्नु उपाय त हजुरलाई भने 10 दुनियाँ छन्। हेर्नु उपाय नि धेरै धेरै उपाय छन्। जस्तै हजुरलाई भने जहाँ चाहिँ नेगेटिभ ऊर्जा जस्तो हजुरलाई शङ्का लाग्यो, जहाँ चाहिँ अँध्यारो छ, अप्ठ्यारो लाग्यो भने त्यहाँ इन्डोर प्लान्ट स्थापना गर्न सकिन्छ। त्यहाँ कुनै एउटा बल्ब बत्ती राखेर त्यहाँ चाहिँ सानो भए पनि बत्ती बलिने खालको त्यहाँ पार्न सकिन्छ। हेर्नु त्यहाँ नुनको एउटा सानो भाँडो नुन त्यहाँ राख्न सकिन्छ, त्यसलाई कहिलेकाहीँ फेर्न पनि सकिन्छ। हेर्नु त्यो ठाउँमा साह्रै अप्ठ्यारो भयो भने कुनै सानो सजिलो छ भने भेन्टिलेसन निकाल्न पनि सकिन्छ हावाको प्रवाहको लागि। त्यस कारणले यो उपाय चाहिँ धेरै गर्न सकिन्छ। हजुर यो चाहिँ नर्मल साइज नै त्यो अब जस्तै भनौँ अर्थिङको जुन हामी अर्थिङमा प्रयोग गर्नुहुन्छ नि त्यही अर्थिङ साइज भन्छ, ठिक्क साइजको त्यो पाइहालिन्छ। अर्थिङ साइजहरूले भन्नुभएमा धेरै मोटो पर्दैन, सानो धेरै पातलो पनि होइन। जुन मैले यो प्रयोग गरेको यही लेभलको मिनिमम पनि यत्रो चाहिँ हुनुपर्छ। यो छ नि यो मिनिमम यत्रो यत्रो जुन मैले यो साइज हजुरलाई भने यो एमएम चाहिँ यति ठ्याक्कै मलाई भएन, तर यो पनि यही ठिक्क यस नर्मल साह्रै सानो पनि होइन। जस अर्थिङमा हजुरले त्यहाँ जाँदाखेरि हामी पनि त्यही प्रयोग गर्छौँ कि अर्थिङमा प्रयोग गर्ने ठिक्क खालको जुन अर्थिङको लागि तामा तार प्रयोग गर्नुहुन्छ, बिजुली अफिसको मान्छेले प्रयोग गर्नुहुन्छ घर, त्यही प्रकृतिको एउटा साइजको मलाई तामा तार दिनुभयो भने पहिले एरिया नाप्ने हेर्नु कहाँदेखि कहाँसम्म राख्नुपर्ने हो, त्यो एरिया चाहिँ थाहा हुनुपर्छ हामीलाई। अनि त्यति तार उहाँलाई व्यवस्थापन गर्नुभन्दा भइहाल्छ, त्यो घरको मान्छेलाई हामीले यति गर्दा भन्दा भइहाल्यो। त्यो यसरी हामीले कुरा बुझ्ने र यति गरेमा हजुरले पढेका सिद्धान्तहरू र यति हामीसँग यति पनि मिनिमम एउटा कम्पास चेक गर्ने, दिशा चेक गर्ने कम्पास त अनिवार्य हुनै पर्यो। र यो दुईवटा परीक्षणको लागि चाहिँ अब सुरु सुरुमा हजुरले यो हामी चाहिँ हजुरलाई भन्छौँ, यो अब हजुरले अप्ठ्यारो बेला प्र्याक्टिस गर्न फेरि प्र्याक्टिसनर मान्छेले पनि फेरि सँग गर्छन्। सुरु सुरुमा चाहिँ हजुरले यही क्रिस्टल पिरामिड पाइन्छ यो, यसलाई हजुरले यही प्रयोग गर्दा हुन्छ बढी। र पछि पछि हजुरले अब अनुभव गर्दै गएपछि अब त्यो डाउजिङ पनि प्रयोग गर्न सकिन्छ। सुरुमा चाहिँ यही सजिलो हुन्छ, हेर्नु यसरी घुम्छ, यो आफै घुम्न थालिहाल्छ एकछिन। पोजिटिभ छ भने ऊर्जा कुनै पनि कुना काप्चा दायाँ बायाँ ठाउँमा छ भने यसरी क्लकवाइज घुम्न सुरु गरिहाल्छ यो आफै, हेर्नु है त। अनि त्यसपछि अब यदि मानौँ अप्ठ्यारो छ भने फेरि यसरी अब मैले त यहाँ घुमाएँ यसरी, अब यो त हामीले यसरी राख्दामै हुन्छ, हेर्नु आफै घुम्न थाल्छ यो कि यसरी, अब यसरी एन्टी क्लकवाइज यसरी घुम्न थाल्छ। ल ल हेर्नु यसरी हामीले यो कुरा पनि बुझ्यौँ कि वास्तुको लागि त्यो धेरै सामग्री चाहिँदैन। अनि अरू कुरा भनौँ, अब कोही कोही मान्छे कस्तो प्रश्न गर्नुहुन्छ भने अब हामीले वैदिक पद्धतिबाट जुन हामीले पढिरहेका छौँ, प्रयोग गरिरहेका छौँ, अब यो काफी छ हेर्नु, हेर्नु है त, यो काफी छ। तर अब हिजो आज बजारमा के छ भने अलिकति विदेशी बाहिर कुरा पनि थोरै प्रयोगमा ल्याएर फेङसुई भन्छ नि, वास्तु जस्तै हुन्छ तपाईँको यो चाइनामा बढी अथवा विश्वव्यापी रूपमा फेङसुई पनि पद्धति पनि छ। यो फेङसुईको कुरा मिसाएर अरू नयाँ कुराले मान्छे साइन्टिफिक वास्तु भनेर विभिन्न कुराहरू त्यसमा धेरै प्रयोगका कुराहरू छन्। अब त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ भिन्नै प्रकृतिले हामीले अब यो हाम्रो वैदिक वास्तुमा पर्छ, त्यसको लागि इन्ट्रेस्ट हुने व्यक्तिले त्यसलाई पनि पढ्न, फेरि त्यो पढ्नु नहुने त होइन। त्यसो अलिक बढी फेङसुई भन्छ नि, चाइनिज पद्धतिको कुराहरू, फेङसुईको कुराहरू त्यहाँ बढी लागु भएको छ। र साथै अलिकति त्यहाँ जस्तै हजुरलाई भनौँ, हिजो पाइन्छ फेरि पाइन्छ, जस्तै हजुरलाई भनौँ कुनै पनि ठाउँको औरा चेक गर्ने भन्छ, त्यो अब माटो परीक्षण गर्ने मेसिनहरू अथवा चाहिँ मान्छेको पनि औरा चेक गर्ने मेसिनहरू भए जस्तै गरेर अथवा विभिन्न कुरा त्यहाँ मेसिनहरू पाइन्छन् भन्ने कुरा गरिएको छ। त्यसलाई हजुरले बिस्तारै अब यो पढेर यसमा प्र्याक्टिस गरेर त्यहाँ पनि मन लागेछ भने बिस्तारै त्यस्ता मेसिनहरू कुनै पनि अब 1.5 लाख 2 लाखसँग पनि पर्छन् अरे। अब त्यो कतिको सम्भव छ नेपालमा हेर्नु, इन्डिया त अलिक बढी प्रयोग पनि गर्छन्। अब हामीसँग भनौँ 2-4 लाखका हामीले मेसिन ल्याएको छ, सामग्री छ हामीसँग, अब त्यही अनुसार चेक गर्नु पर्ने, हामीले स्याहार रकम पनि कति लिनु हेर्नु। फेरि मान्छेले अब अलिकति रकम भनेर त मान्छेलाई आ होस् भनेर भन्न ठान्नुहुन्छ भने फेरि कस्ट पनि हाई होला हेर्नु। त्यस कारणले नेपालमा अहिले बढी प्रयोग हो वैदिक वास्तु नै बढी छ र यो नेपालको देवभूमि भनिन्छ। यहाँ अलिकति सामान्य कुरा ख्याल गरेर पनि मन्त्र साधनाले पनि भाइब्रेसन पोजिटिभ दिन्छ भन्ने कुरा गरिएको छ। तर अब अरू बाहिरी कुरा पनि हेर्ने पढ्ने कुरा साइन्टिफिक रूपमा हेर्ने कुरामा त्यसलाई पनि ख्याल गर्न सकिन्छ। तर नेपालको परिवेशमा चाहिँ हजुरलाई भन्ने हो भने अलिकति वैदिक वास्तु नै एउटा फाउन्डेसन हो हाम्रो, र त्यसैलाई सामान्य कुराहरूको प्लेसमेन्ट कुराहरू र केही मन्त्र साधना कुराहरू अथवा मिलाउने कुरा गरेर पनि वास्तु एउटा सुख शान्तिपूर्वक बस्न सकिन्छ भनेको चाहिँ देखिएको छ हेर्नु, हामीले प्रयोग गरेर हेर्दा पनि। त्यस कारणले धेरै मेसिनरी कुरा, धेरै साइन्टिफिक कुरा नभइकन पनि र हामीले गरिरहेको पद्धतिबाट पनि मान्छे घरमा सुख शान्ति तरिकाले आनन्दले बसिरहनु भएको छ। त्यस कारणले यसरी यी व्यवहारिक कुराहरू पनि हामीले गरेर आजको कक्षाको बारे हामीले छलफल गऱ्यौँ। अब आज हामी भोलि हजुरहरूलाई हामी एउटा प्रयोगात्मक क्वेसन अथवा हजुरलाई आजै दिए पनि भयो क्वेसन दिन्छौँ कि हजुरले एउटा कुनै पनि जस्तै मान्छेले नयाँ जग्गा किन्दैछ, किन्न चाहेर कन्सल्ट गरौँ। अब मान्छेले नयाँ जग्गा किन्नदेखि सुरु गरेर एउटा घर बनाउन्जेलसम्म हजुरसँग वास्तु परामर्श कसैले गर्छ भने यहाँले कसरी वास्तु परामर्श दिनुहुन्छ भनेर पहिले हजुरले एउटा पढेको आधारमा, अहिलेसम्म पढेको हामीले जुन क्लास पढ्यौँ एक महिनाभन्दा बेसी भइसकेको छ हाम्रो 37 डेज क्लासमा हामीले लगभग एक महिना पनि पार गरिसकेका छौँ हाम्रो क्लासहरू। अब यसमा हजुरले त्यसलाई हेर्ने कि कसरी हजुरले काम गर्छ, सुरुमा आफै एउटा क्रिएट गर्ने, यो तरिकाले म काम गर्छु, माइन्डमा टक्क लेख्ने सुरुमा, फेरि सुरु सुरुमा एकदम लेखेर पढ्नुपर्छ, लेखेर तयार गर्नुपर्छ। त्यसै पछि त हजुर नलेखे पनि त्यो बनिहाल्छ, तर केही न केही रिपोर्ट त उहाँहरूलाई पनि हामीले यस्तो भनेर भन्नु राम्रो हुन्छ र मुखले भने पनि भयो। तर सुरु सुरुमा चाहिँ हामीले लेखेरै हेर्ने अथवा नोट हेर्ने अथवा भिडियो हेर्ने, के हेर्ने, विभिन्न सामग्री हेर्ने, बुझ्ने अनि टक्क लेख्ने, सिलसिला मिलाएर लेख्ने, यो तरिकाले हजुरले गर्नुपर्छ। त्यही भोलि क्लास त्यो रहन्छ, हजुरले प्रेजेन्टेसन गर्ने। अब भोलि चाहिँ हामी नयाँ घरको, जस्तै म हजुरलाई नाम पनि दिन्छु, यसमा यहाँले ख्याल गर्ने, जस्तै वर्डमा जाउँ, भोलिको लागि गृह कार्य हजुरको लागि। ल अब यहाँले प्रयोगात्मक रूपमा के कामहरू गर्नुपर्छ, जति काम गर्यो त्यसमा अब एउटा आधार पनि तयार हुन्छ। भोलि हजुरहरूले के गर्ने, ल भोलि हामीले गृह कार्यमा गृह कार्यमा नम्बर 1 मा के गर्ने हेर्नु, नम्बर 1 मा सर्वप्रथम नयाँ घडेरीमा अथवा नयाँ घडेरीमा भवन निर्माणका लागि सुरुदेखि अन्तिमसम्म वास्तु परामर्श प्याकेज लिखित रूपमा तयार गर्ने। गृह कार्य चाहिँ नयाँ घडेरीमा कुनै पनि मान्छेको घडेरी त अब अलरेडी त्यहाँ लगेको हुन्छ नै, कसै कसैले अगाडि घडेरी किन्नुभन्दा अगाडि पनि सोध्नु, तर यसमा चाहिँ घडेरी भएपछि मात्रै मान्छे घर बन्ने कुरा हामीलाई भन्नु, संरचना भन्नु, नभए घडेरी किनेको छैन कि भन्ने खालको मान्छेलाई कुनै कुनै मात्रै त्यो घर किन्नुभन्दा घडेरी किन्नु अगाडि सोध्नुहुन्छ कताबाट किन्ने, नभए सामान्यतया चाहिँ म्याक्सिमम् परामर्श भनेको चाहिँ उहाँ घडेरी अलरेडी हुन्छ र त्यो घडेरीमा चाहिँ कसरी संरचना तयार गर्ने भन्ने सुरुमा हामीलाई कन्सल्ट गर्नुहुन्छ। अर्को कुरा हजुरलाई भनौँ, यदि सुरुमा कसैले म कहाँ जग्गा किन्नु भनेर सोध्नु भएको छ भने उपाय हजुरलाई थाहा छैन छ कि हामीले काकिणी विचार गर्ने, राशि विचार गर्ने कुरा छँदैछ, त्यो नामअनुसार पनि गर्न सकिहालिन्छ, त्यो त थाहा छ हजुरलाई। अगाडि नै सोध्नु भए पनि हजुरलाई हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ, हजुरलाई आइडिया हामी दिएका छौँ। अब नयाँ घडेरीको भवन निर्माणका लागि सुरुदेखि अन्तिमसम्म वास्तु परामर्श प्याकेज लिखित तयार गर्ने। अब यसमा के कुरा हामीले इन्फर्मेसन चाहिन्छ हेर्नु त ल। पहिलो कुरा भनेको यसको लागि अब नम्बर 1 मा मैले भनेको थिएँ जग्गाको क्षेत्रफल हेर्नु, सुरुमा चाहिन्छ कति संरचनामा बने त्यो क्षेत्रफल र कति कोठे र तले, कोठे र तले, कति तले संरचना घर बनाउने, यो हामीलाई क्लियर हुनुपर्छ। त्यो उसलाई सोध्नुपर्छ हामीले। पहिलो कुरा यो को जग्गा क्षेत्रफल कति छ, 4 आना हो कि 3 आना हो कि 2 आना हो कि, त्यो एरिया के गर्नुपर्छ हामीले थाहा पाउनुपर्छ। अब त्यसपछि अब बजेट त कुरा यहाँ आइहाल्छ सँगसँगै, किनभने कति बजेटको कति तले भन्ने कुरा त्यहाँ सब आइहाल्छ। अनि अब यसपछि हामीले आफ्नो गएर फिल्ड भिजिट गरेर है, त्यहाँ फिल्ड भिजिट गरेर हामीले के गर्छौँ, क्षेत्र भ्रमण, फिल्ड भिजिट भनिन्छ अथवा साइट भिजिट, हैन, यसलाई अङ्ग्रेजीमा साइट भिजिट पनि भनिन्छ, अब नेपालीमा क्षेत्र भ्रमण भनिन्छ। क्षेत्र अङ्ग्रेजीमा साइट भिजिट भन्छ, क्षेत्र भ्रमण, क्षेत्र भ्रमण गर्ने। हेर्नु, त्यसपछि आफू लिखित रूपमा, अब त्यो चाहिँ हामीले पढेको छ, लिखित रूपमा वास्तविक अवस्था पत्ता लगाई परामर्श प्याकेज तयार गर्ने। लिखित रूपमा वास्तविक अवस्था पत्ता लगाई परामर्श प्याकेज तयार गर्ने। ल, यति कुराहरू चाहिँ हजुरले ख्याल गरेर गर्नुपर्छ। यसको तरिका यही हो। अब भोलि हजुरले एउटा अर्को थोरै समय निकालेर कसरी हुन्छ यहाँले नयाँ घडेरीको लागि, नयाँ संरचना तयारका लागि यहाँले अब कति तले सुरुमा थोरै गरे भयो, यहाँले के गरिन्छ, कसो कसो गर्नुपर्छ भनेर केही सर्टेन कुराहरू सबै कुरा साध्य हुँदैन, तर टक्क मेन मेन पोइन्टहरू चाहिँ हामी लेखेर जसमा चाहिँ उसलाई पनि ब्रिफिङ गर्न सजिलो होस् र आफूलाई पनि बुझ्न सजिलो होस्। तर हजुरले अलिक बढी लेख्दा हुन्छ अहिले, पछि चाहिँ हजुरले सिम्बोलिक रूपमा टक्क मेन कुराहरू उसलाई पनि ब्रिफिङ गर्न सजिलो होस् भनेर बुँदामा टक्क टक्क लेख्न सक्नुहुन्छ। तर अहिले त हजुरले सिक्दै हुन्छ, त्यो भएर अलि अलि बढी लेख्दा पनि हुन्छ अहिले चाहिँ सुरुमा। ल, यो तरिकाले हजुर अगाडि बढ्नुपर्छ। र हामीले एक किसिमले भन्ने हो भने अब हामी पुरा प्रयोगात्मक रूपमा हजुरलाई सिकाउने तरिकाले गर्छौँ। कन्टेन्ट वाइजमा लगभग हामीले सकेका छौँ विषयवस्तुगत रूपमा। र अबको हाम्रो केही दिन चाहिँ अब केही व्यवहारिक कुराहरू, केही केस स्टडीहरू अथवा हामीले प्रयोगात्मक कसरी काम गर्ने सालमा त्यसरी नै लगभग छलफल हुन्छ। त्यसो कुनै वस्तु एकचोटि म पनि हेरौँला, कुनै विषयवस्तु बाँकी रहेछन् भने, अथवा हजुरले पनि एकचोटि कोर्स अफ स्टडी हेर्नु होला, त्यहाँ केही बाँकी रहेछन् त्यसको बारेमा छलफल गरौँला। त्यही अनुरोध गरेँ मैले। र गृह कार्य भोलिको लागि पनि यो तयार भएको छ। अब आज पढेको विषयमा अथवा अरू केही हजुरलाई सोध्न मन लागेको छ अहिलेसम्म पढे मध्येमा, त्यस्तो कन्फ्युजन केही छ भने प्रश्न यहाँ राख्न सक्नुहुन्छ। अब म सबैजनालाई अनम्युट गर्ने अप्सन पनि दिएँ, त्यो म बोल्छु भनेर यहाँले प्रश्न राख्न सक्नुहुन्छ। अब ल, अनम्युट गरेर आफै बोल्दा हुन्छ।
गुरु नमस्कार।
नमस्कार।
यो के अरे नुनको मात्रा, हामीले नुन राख्ने भनेको नुन भनेको चाहिँ अब यो एन्टिसेप्टिक भएको हुनाले हामीले घाउ सफा गर्न त नुन प्रयोग गर्छौँ, त्यही भएर त्यो नेगेटिभ जाने कीटाणुहरू सफा गर्ने त्यो नुन पानीले पुछ्ने भन्ने एकदम मन पर्यो।
हजुर।
अनि त्यो नुन चाहिँ कति राख्ने, कोठाको एरिया कति अनुसारले हुन्छ कि अथवा त्यसको अब इफेक्ट आउनको लागि चाहिँ त्यो मात्रा चाहिँ कति राख्ने भन्ने कुरा हो गुरु।
हजुर। यसो त्यसमा चाहिँ अब हजुरले के विचार अब आफ्नै तरिकाले तयार गर्नुपर्ने हुन्छ। अब नुन पानीको कुरा हल्का नुनिलो खालको अवस्था हुनुपर्छ भन्ने खालको त्यो चाहिँ अब पानीमा चाहिँ नुनिलोमा त हल्का आउनुपर्छ भन्ने कुराहरू हो। किनभने अब धेरै पानी भयो नुन थोरै भयो पक्कै पनि कम एटलिस्ट नुन चाहिँ हल्का नुनिलो चाहिँ त्यहाँ हुनुपर्छ भन्ने कुरो हो पानीको लागि चाहिँ। र जुन जहाँ राखिन्छ नि त्यो राखिने ठाउँ चाहिँ त्यो एरिया हामीले विचार गर्ने। अब त्यहाँ अलिक बढी नै अब मानौँ कोठै ड्याम्मै अलिकति त्यहाँ अँध्यारो छ, अलिकति बढी ऊर्जा त्यस्तो त्यहाँ बढी समस्या जस्तो लाग्यो भने अलिक ठुलो भाँडा नुन राख्नु पऱ्यो हेर्नु होइन। अब तर ठिक्क हल्का अब अलिकति कुनो सानो कुनो मात्रै हो भने सानो एउटा कचौरामा एउटा माटोको भाँडामा पनि अलिकति थोरै राख्दा पनि भइहाल्छ।
अनि त्यो नुन चाहिँ कति कतिमा फेर्ने भन्नुभयो हजुरले?
यो मिनिमम पनि अब 7 दिनमा अथवा बढी 15 दिनमा चाहिँ फेर्नुपर्छ भनेको हजुर, 7देखि 15 दिनको बिचमा भन्छ। अब त्यो चाहिँ के हो भने केही समयको लागि भयो, तर त्यसको अलिकति लङ टर्म सोल्युसन चाहिँ त्यस्तो धेरै ऊर्जा खेल्छ केही समय नुन गरेर एक दुईपल्ट गर्ने, त्यसपछि त्यहाँ चाहिँ एउटा कुनै इन्डोर प्लान्ट राखेर एउटा बत्ती व्यवस्था गरियो भने फेरि त्यो नुन सधैँ राखेर त्यो नुन चाहिँ अलिक सर्ट टर्मको लागि हुन्छ, त्यो सधैँ नुन राखेर त्यो साध्य पनि हुँदैन। त्यो सर्ट टर्मको लागि चाहिँ नुनलाई बढी प्रयोग गरिन्छ। लङ टर्ममा चाहिँ कि इन्डोर प्लान्ट राम्रो हुन्छ कि तपाईँको एउटा जुन जहाँ अँध्यारो छ नेगेटिभ जस्तो लाग्छ भने त्यो ठाउँमा चाहिँ एउटा जुन ऊर्जाको व्यवस्था हुन्छ त्यो बत्ती चाहिँ एउटा बालिदियो भने पनि त्यसले राम्रो गर्छ। लङ टर्ममा त्यसरी नै त्यो ऊर्जाको लागि चाहिँ लङ टर्मको लागि चाहिँ बत्ती र त्यो इन्डोर प्लान्ट नै बढी राम्रो हुन्छ। ल अब अरू साथीहरू के भन्न चाहनुहुन्छ, प्रश्न आफै अनुरोध गरेर प्रश्न छ, प्रश्न गर्नु त ल।
गुरु ओम।
हरिओम हजुर, जय हरिओम।
गुरु त्यो तामाको तार कसरी राख्ने गुरु? तामाको तारलाई तल गाड्ने हो कि माथिबाट?
हो, त्यो तामाको तार चाहिँ माथि राख्ने तल गाड्ने नै हो। तर के छ भने अब त्यसलाई जस्तै मानौँ हजुरलाई धेरै मुनि छ भने अब जस्तै घरको जग त धेरै मुनि हुन्छ नि त हिजो आज घरको जग धेरै मुनि छ, घर मुनि हुँदाखेरि चाहिँ त्यसलाई धेरै मुनि नगर्ने अथवा माटो मुनि नगर्ने। तपाईँको जस्तै अब एक चरण दुई चरण ढलाइ गरेपछि जुन अलिकति माटोको लेभल आउने बेलासम्मको जस माटोको त्योसम्म गर्ने, माटोको लेभलमा आएपछि त्यो राख्दा हुन्छ। घरमा त्यही सिमेन्टमै तपाईँ टाँसेर तार वारपार राख्दा हुन्छ घरको लागि चाहिँ। अब बाहिर पर्खालको लागि चाहिँ अब पर्खालमा धेरै गहिरो चर राखिँदैन, पर्खालमा ठिकै राखिँदैन, त्यो पर्खालकोदेखि चाहिँ माटोमै डाइरेक्ट मुनि राखेर माथि पर्खाल लगाउन सकिन्छ। त्यस कारणले धेरै गहिरो भयो भने चाहिँ खन्नुपर्ने अवस्था छ भने चाहिँ यसरी घरको चर गहिरो हुन्छ र त्यसलाई माथि नै अब माटोको लेभलमा आउने बेला ठक्क राख्दा भयो माटोको लेभलको हाराहारीमा। तर अब अलि कति पर्खालको लागि चाहिँ सामान्य भएको हुनाले पर्खालमा चाहिँ मुनि गर्न पनि सकिन्छ अथवा होइन अब भन कति चाहिँ फेरि अब त्यो फेरि वास्तु परामर्श दिने व्यक्ति अनुसार पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब अर्को एक सल लगाएर त्यहाँ त्यसो राख्न पनि सकिन्छ भन्ने कुरा भयो। तर भए त्यो सिधा रहनु चाहिँ राम्रो हुन्छ। फेरि त्यो हजुरलाई भनौँ अब त्यो जुन तामाको तार जुन टक्कर रहन्छ त्यसलाई चाहिँ भर्सक अब त्यो सिमेन्टी मसला प्रयोग गरेर त्यसलाई माथि प्रयोग गरियो भने पनि त्यो मसला ट्याक्क व्यवस्थापन गरेर त्यसलाई सिधा रहेको चाहिँ राम्रो हुन्छ। त्यति कुरा बुझ्दा भयो।
भोलि फेरि पछाडि नै
घरकोमा चाहिँ माथि माटोको सतहमा माथिल्लो सतहमा हुने गरी राखे पनि भयो।
हो, त्यसरी राख्दा भयो, सिधा रूपमा त्यसरी राख्दा भयो।
हजुर।
ल अरू अरू प्रश्न पाले पाले प्रश्न गर्नु पाउन्थ्यो के छ? अब सबै कुरा बुझ्नुभयो त जान्नुभयो। अब वास्तु परामर्श गर्न सकिन्छ। अब हजुर त प्रोफेसनल लेभलको कुरा पढ्नुभएको छ, जसले गर्दा अब हजुरले बिस्तारै बिस्तारै सुरुमा प्र्याक्टिसनरको रूपमा र यसैलाई अभ्यास बढाउँदै बढाउँदै गएर राम्रोसँग वास्तु परामर्श गर्ने त्यो क्षमताहरूको प्राप्त हुने खालको अवस्था छ। यही कुरा हजुर।
एउटा क्वेसन।
हजुर भन्नु न। हजुर।
जस्तो यो कट एरिया हुन्छ नि गुरु,
हजुर।
कट एरियाहरूमा पनि तामाको तार नै युज गरिन्छ होइन गुरु?
हो।
अनि तर यो फेरि तामाको तारहरू मुनि गाडिसकेपछि त्यो एरियामा नाङ्न हुने नहुने हुन्छ नि, एउटा तामाको राखिसकेपछि त प्रायः नाङ्नु हुन्न भन्ने पनि हुन्छन्, तर हुन त जमिन मुनि गाडिन्छ, फेरि नागिने ठाउँपट्टि पऱ्यो भने त्यसको केही दोष लाग्छ कि भन्ने डर हो।
त्यो हुँदैन। त्यो अब धार्मिक अवस्था अनुसार होला, सूर्यको ऊर्जा प्रयत्न गर्ने भने त्यो धार्मिकतिर गयो, तर यता साइन्टिफिक रूपमा हेर्दाखेरि चाहिँ त्यो त्यसरी फरक पर्दैन। अब मूल गेटमा पनि कतिले तपाईँको अशुभ भयो भने तामा तार मूल गेट मुनि पनि राख्न सकिन्छ, त्यस कारणले त्यो फरक पर्दैन।
ए, नत्र जस्तो कतिपय ठाउँमा चाहिँ नर्थ इस्टतिर नै अलिकति काटिनु हुन्न भन्छन्, तर नर्थ इस्टतिर चाहिँ मान्छेको बाटो भएको कारणले गर्दा गेटहरू राख्दाखेरि थोरै काटेको हुन्छ। अनि त्यस्तो ठाउँमा त हामीले लगभग तामाको तार चाहिँ रेमेडीको रूपमा प्रयोग गर्न हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ अलिक कन्फ्युज हो।
अनि यसो उत्तरतिर मानौँ काटिएको छ भने अब त्यहाँ खुल्ला तपाईँको छोडेको राम्रो हुन्छ काटिएको भागलाई, र काटिएको भाग खुल्ला भयो र घर सिधा भयो भने त्यहाँ तामाको तार राख्नै पर्दैन।
ए, त्यहाँ गेट राखेर फरक परेन।
गेट राख्दा फरक परेन। अब कतिले गेट अब मेरो कति अप्ठ्यारो ठाउँ पऱ्यो भने कतै राख्छु भन्ने कुरा गर्नुभयो भने राख्दा हुन्छ। तर अब त्यो जस भनौँ न त्यो एरिया जुन घरको एरियादेखि त्यो भनौँ न मूल घरको एरियादेखि बाहिरी पर्छ भने अब मेन गेटको प्लेसमेन्ट पनि सही छ भने त त्यो अलिकति त्यसले फरक पर्दैन।
ए हजुर गुरु, हजुर, हस् धन्यवाद।
अब यसरी हामीले छलफल गऱ्यौँ। अब अरू साथीहरू कति कुरा बुझ्दै हुन्छ, हाम्रो हिमालजी हुन्छ, राजजी हुनुहुन्छ र साथीहरू पनि सञ्जय सर पनि हुनुहुन्छ। केही प्रश्न छ त हजुरले सोध्नुपर्ने कुरा केही छ, प्रश्न गर्नु त ल।
गुरु नमस्ते गुरु।
नमस्कार सर।
गुरु यो हाम्रो जुन यो वास्तु कम्पासहरू छ नि सर गुरु, हामी यो किन्न पाइन्छ गुरु?
हजुर हजुर, हो किन्न पाइन्छ यो। अब यो किन्न पाइन्छ, जस्तै अब यो चाहिँ यो हाम्रो उसमा हजुरले हेर्नुभएमा यो कम्पास चाहिँ राम्रो खालको हुन्छ। जस्तै भनौँ उसमा पनि पाइन्छ यो। यो हजुरले हेर्नु हाम्रो पात्र हाम्रो के अरे यो दराज छ नि दराज,
हजुर,
त्यहाँ दराजमा पनि राखेको छ, दराजमा पनि किन्न पाइन्छ। अब यो हामीले चाहिँ अब यो होलसेल मूल्यमा जस्तै भनौँ न होलसेल मूल्यमा मगाएका हौँ, यसले गर्दा चाहिँ अब यो 2500मा होलसेलमा आउँछ। अब त्यहाँ 3500 राखेको लाग्छ मलाई, 3500 3400 कति राखेको छ, कति पनि डिस्काउन्ट हुन्छ। त्यस अब यसको चाहिँ बजार भाउ हजुरलाई भन्यो भने 3000देखि बढी 3500 4000सम्म पनि लिन्छन्, कुनै ठाउँमा त 5000सम्म पनि लिएलान्, तर यसको एभरेज प्राइस भनेको 3000देखि 3500सम्मको हुन्छ। हजुर
हजुर हुन्छ।
ल बजारमा किन्न पाइन्छ हजुर। त्यसरी अब यहाँ प्र्याक्टिस गरेर आवश्यक पर्दाखेरि चाहिँ अब सुरुमा हजुरले भन्यो नि यही मोबाइलमा अनलाइन कम्पास भन्ने हुन्छ। त्यसपछि अब यो आफूले कुनै एप प्रयोग गरी अथवा डाइरेक्ट अनलाइन कम्पास पनि प्रयोग गर्दा भइहाल्छ। तर अब हजुरले भनौँ अब कति काममै कसैको हामीले पेड नै काम अब आफ्नै तौर प्रयोग गर्दा त भइहाल्यो सामान्य प्रयोगात्मक रूपमा, कसैको हामीले पेड सेवा शुल्क लिएर काम गर्दाखेरि चाहिँ फेरि अब यस्तो त अब वास्तु मान्छे काम गर्ने अरे, यस्तो त कम्पास हामीसँग पनि थियो मान्छे प्याचा भनिदिन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ वर्षको वास्तु कम्पास भएको राम्रो हुन्छ आफूसँग। त्यही भएर पेड काम गर्दा चाहिँ अलिअलि केही सामग्रीहरूले व्यवस्थापन गर्नु राम्रो हुन्छ। अब होइन भने चाहिँ अब सुरुमा यसो हेर्न प्रयोगात्मक गर्न यसो परीक्षण गर्न भने चाहिँ यही मोबाइलमा नै हामीले अनलाइन कम्पास पनि त्यसरी प्रयोग गरेर पनि हामीले डिग्री छुट्याउन सकिहाल्छौँ।
गुरु अनि यो वास्तु चक्र छ नि गुरु, यो वास्तु चक्र चाहिँ जस्तो हामीले त्यो वैदिक यो जुन अनुसार छ नि त्यो अनुसार हुन्छ नि होइन गुरु?
हजुर हो
जस्तो यो चाहिँ मोडर्न वास्तु अन्तर्गत चाहिँ यो वास्तु चक्रको प्रयोग गरिन्छ। त्यो चक्र अनुसार प्रयोग गर्ने हो भने हाम्रो डाइरेक्सनहरू त एकदम फरक पर्छ क्या गुरु।
हजुर।
अब यसलाई हामीले कसरी लिने कि जस्तो यो हामीले वास्तु चक्रको प्रयोग गरेर गर्ने अथवा नगर्दा नगरिकन पनि हामीले यो डाइरेक्सनहरू छुट्याउन सकिन्छ सक्न चाहिँ जुन चाहिँ गरिरहेको हो। तर यो चक्रको प्रयोग गर्दा त यता र उता यता र उता चाहिँ भएको नै देखेँ क्या गुरु मैले।
यसो गर्ने हजुरलाई भनौँ कि हाम्रो काम चाहिँ जस्तै हजुरलाई भन्यो भने कन्सल्ट गर्ने काममा हाम्रो काम भनेको चाहिँ एकुरेट ठ्याक्कै निकाल्ने वास्तवमा हाम्रो काम होइन हेर्नु, यो त्यो त इन्जिनियरै काम हो हेर्नु। तर अहिले के भएको छ भने अहिले इन्जिनियरहरूले पनि वास्तु पढेर कुरा बुझ्नुभयो नि, वास्तु पढेर इन्जिनियरिङको काम पनि इन्जिनियरिङ गरेर नक्सा तयार गर्ने, घरको एक्चुअल पनि निकाल्ने र साथै वास्तु पनि पढ्ने तरिकाले यो कुरा अलिक बढी चर्चामा आएको हो हेर्नु, कुरा बुझ्नुभयो नि। तर वास्तु जुन विशुद्ध वास्तु मात्रै परामर्श गर्ने व्यक्तिले हो भने हामीले यसरी ख्याल गर्ने भनेर हामीले परामर्श दिने हो र त्यसमा कति हो भन्ने कुरा निकाल्ने काम त्यसलाई अब जस्तै हजुरलाई क्याडमा इन्जिनियर सिभिल इन्जिनियरले त्यो क्याड भन्ने एउटा सफ्टवेयर, क्याड सफ्टवेयर राखेर नक्सा तयार गर्छन् होइन, त्यो त उनीहरूको काम हो नि त।
त्यस कारण हाम्रो काम कन्सल्ट गर्ने यतिमा हुनुपर्छ भनेर हामीले भन्ने हो, तर ती अरू कुरा मिलाउने काम त उनीहरूकै हुन्छ हेर्नु। त्यस कारणले हजुरले पनि त्यही कुरा बुझ्ने कि इन्जिनियरलाई नै त्यो उसलाई भन्नको लागि हामीले भन्नुपर्छ। हामी चाहिँ यो स्थानमा चाहिँ मानौँ त्यो चाहिँ अलिक बढी मूल गेट जस्तै त वास्तु चक्रलाई प्रयोग गर्दाखेरि चाहिँ अब हजुर ब्रह्मस्थान छुट्याउने अनि त्यस्तै गरेर त मूल गेटलाई अलिकति बढी ख्याल गरिन्छ। अब हामीले हजुरलाई भनौँ कि मूल कहाँ कहाँ राखिन्छ मूल गेट भन्ने प्रसङ्गमा त हामीले छलफल गरेका छौँ हेर्नु, होइन, छलफल गरेका छौँ। अब यस्तो अवस्थामा मूल गेट यहाँ हुनुपर्छ भनेर हामीले यो ठाउँमा भनेर हामीले भन्ने हो। र त्यो अब यस्तै माथि नर्थलाई 0 डिग्री हुन्छ हेर्ने त ल, उसले आफै निकाल्नु भयो त्यो। अब 0 डिग्री नर्थमा हुन्छ, यता हुन्छ भने अब यो यस्तै मानौँ हजुरलाई भनौँ कि मेन गेट तपाईँको यो ठाउँमा यो एरियामा हेर्नु, यो एरियामा हुनु राम्रो मानिन्छ हेर्नु। त्यसै गरी यो यता तल माथिमा यो एरियामा यो गेट मानौँ यो हुनु राम्रो मानिन्छ। अनि यता उसमा यो एरियामा यसरी हुनु मानिन्छ हेर्नु, उत्तर हल्का यतापट्टि, र यो पूर्वमा चाहिँ यतापट्टि हुनु मानिन्छ हेर्नु। र अस्ति हामी स्वस्तिक चिन्ह बनाएको थियौँ हजुर जस्तै होइन, यसरी स्वस्तिक बनाउने क्रममा चाहिँ हामीले भनौँ न यसरी बनाएको थियौँ नि स्वस्तिक होइन हेर्नु। अब यसलाई यस्तै गरेर यो मेन अब यहाँ मेन एरिया चाहिँ हामी यसरी छुट्याउनु पर्छ हेर्नु। अब यसरी ख्याल गरिन्छ। त्यही भएर यो हामीले यसरी पोइन्टहरू तपाईँले यो ठाउँमा हुनुपर्छ भनेर हामीले भन्ने हो। जस्तै उत्तरमा 0 डिग्री हुन्छ, अब त्यो कति डिग्री हुन्छ र कसरी त्यो सिस्टम मिलाउनु त्यो वास्तवमा इन्जिनियरकै काम हो त्यो हेर्नु कि हामीले अब इन्जिनियरिङ पढ्नु पऱ्यो हेर्नु। अब
यस्तो गुरु, अनि एउटा व्यवहारिक कुरा, जस्तो यहाँ अहिले हामीले हेर्दा पो 90 डिग्रीमा ठ्याक्कै उत्तर भनेको चाहिँ सिधा प्लट अनुसार सिधा चाहिँ परिरहेछ, तर व्यवहारमा त त्यसरी ठ्याक्कै उत्तर चाहिँ सिधै पर्ने अनि पूर्व चाहिँ सिधै पर्ने त हुन्न गुरु, होइन? त्यो चाहिँ कर्नर साइडमा पनि पर्न आइरहेको हुन्छ प्लटहरू अनुसार चाहिँ, होइन गुरु?
हो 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 हो
अनि हामीले चाहिँ मेन चाहिँ त्यो घरको चाहिँ कर्नरलाई पनि विशेष ध्यान चाहिँ दिनु पऱ्यो होइन गुरु? जस्तो कर्नर साइडमा चाहिँ त्यसलाई पनि ध्यान दिनु पऱ्यो, त्यसरी नै होला गुरु, होइन?
हो, यसो गर्ने, सुन्नु त, यसो गर्ने त्यो त अब मैले उदाहरण भनेको जहाँ पनि पर्न सक्छ, जहाँ पनि।
कसैको साइड।
इक्जाम्पल हजुरलाई भनौँ न, मान्छे घडेरी त बाङ्गो पनि हुनसक्छ नि त। जस्तो अब इक्जाम्पल हजुरलाई भनौँ, मैले एउटा यहाँ गरेँ, यसलाई टर्न सेभ गरेँ। त्यस्तै मानौँ हेर्नु है त ल, अब मान्छे घडेरी चाहिँ ल यो उत्तर भयो अरे, यो हेर्नु है त, उत्तर भयो अरे, त्यसपछि यो दक्षिण भयो अरे, अब यो पूर्व दिशा हामीले मानौँ यो वेस्ट भयो अरे, त्यसपछि अब चाहिँ इस्ट भयो अरे, हेर्नु है त ल, यो भयो अरे। अब मान्छे घडेरी चाहिँ यस्तो गरेर आएर यस्तो गरेर यस्तो गरेर यस्तो पनि हुनसक्ला अरे हेर्नु, हुन्छ नि ल भन्नु त ल।
हजुर, हुन्छ।
यस्तो हुन्छ नि त। यस्तो हुन्छ भने त अब हामीले के गर्नु पर्यो होइन, अब बाटो यतापट्टि उत्तर पूर्वतिर घडेरी फरेको रहेछ यो भनेर हामीले के गर्नु पर्यो, अब उत्तर त दिशा त फेरि घडेरी बाङ्गो हुँदैमा हाम्रो दिशा त चेन्ज हुने त होइन हेर्नु, दिशा त एउटै रहने दिशा चाहिँ, तर अब संरचना हामीले ख्याल गर्नु पर्यो। त्यस कारणले हो घडेरी बाङ्गिए पनि हामीले मुख्य ख्याल गर्नुपर्ने कुरा यही। अब यसरी घडेरी बाङ्गेको भए पनि हामीले चाहिँ अब हजुरलाई भन्यो भने अब भान्सा बनाउने एरिया यही नै हो हेर्नु है, ए भान्सा बनाउने ठाउँ यही नै हो हेर्नु त ल। अब दक्षिण पूर्व यही पर्छ हेर्नु, अब यो नर्थ भयो, साउथ इस्ट भयो, अब यसरी पर्यो। अब त्यसपछि होइन यसरी हजुर ख्याल गर्ने। अब अथवा चाहिँ अब पूजा कोठा बनाउनु पर्ने के हो, अब घरको सिधै यो मान्छे त के हो भने इन्ट्रान्स तपाईँको प्रवेश गरेपछि अब पूजा कोठा अथवा स्टडी रुम सुरुमै भयो यसको हेर्नु। अब हजुरले भर्याङ कता गयो भने चाहिँ भर्याङ अब यो एरियातिर यसरी भर्याङ आए हेर्नु, यसरी भर्याङ बनाउनु पाइयो भनेपछि घडी जता घुमे पनि, जता मुख भए पनि, जता पनि जेसुकै भए पनि हामीले मुख्य साइटलाई हेरेर त्यही अनुसारकै संरचना हामी तयार गर्ने। अब कतिले भन्नुहुन्छ गुरु मेरो त घडेरी यतापट्टि आग्नेय कोणतिर फरेको छ, अब सुरुमा कसरी भान्सा बनाउनुमा त अप्ठ्यारो लाग्यो भन्नुहुन्छ। अब उहाँलाई अप्ठ्यारो लाग्यो आफ्नो कुरा हो, तर हामीले प्लेसमेन्टलाई चाहिँ अनुसार चाहिँ हामीले छोड्नु भएन। अब जता फर्के पनि हामीले जे छ त्यही। अब कतिको मानव हजुरलाई भनौँ अब पूर्व फरेको छ भने अब सुरुमा कसो उत्तर फरेको हुन्छ भने अब उत्तर फरेको घडेरी छ भने के गर्नु, सुरुमा उत्तरको साइडमा पूजा कोठा अथवा राम्रो सिटिङ रुम लिभिङ रुम हुनै पर्यो हेर्नु। अब त्यहाँ सुरुमै भएन, अब सूर्य उठ्ने यहाँ चाहिँ इन्टरनेट त्यो पूजा कोठा अथवा यस्तो भन्ने कोठा कसैले भन्न पाएन। अब मा दक्षिणतिर तपाईँको फरेको कसैको घडेरी छ भने अब सुरुमा दक्षिण पश्चिममा मास्टर बेडरुम हुन्छ, घरबाट सुरु त्यही म मास्टर बेडरुम राम्रो भएन भनेर उहाँले भन्न पाउनु भएन, किन त प्लेसमेन्ट त्यसको त्यही हो। त्यस कारणले हजुरले समग्रमा के बुझ्नुपर्छ भने जता जता घडी जसको बाङ्गो टिङ्गो घुमेको जस्तो भए पनि यो मुख्य हामी दिशालाई ख्याल गरेर र त्यही अनुसारले संरचना हामी तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। यही कुरा हो। कुरा बुझ्नुभयो नि? अब
हजुर गुरु, बुझियो गुरु। हस्, धन्यवाद।
ल ल, यसरी हामीले ख्याल गर्ने अथवा मुख्य हामीले घडेरी के छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले के गर्ने संरचना जुन छ यो चाहिँ मुख्य हामीले ख्याल गर्नै पर्छ। अब घडेरी त अब एउटा भनौँ न कोही कस्तो कोही कस्तो हुन्छ, तर अहिले हिजोआज अहिलेका प्लानिङ गरेका चाहिँ केही न केही मान्छेले कुनै कुनै भर्स मिलाएकै हुन्छ, किन बिक्री हुँदैन भएर केही न केही त्यो नक्साङ्कन गर्नेले पनि केही न केही अलिकति मिलाएकै हुन्छ। तर पनि पहिलेका त धेरै नै अब घरि खड्याङ खुडुङ डड्याङ डुडुङ जस्ता पनि खालका हुन्थे। अब अहिले अलिकति व्यवस्थित भएको पाइन्छ हेर्न, पहिलेको भन्दा अलिकति कन्सियस मान्छे कन्सियस भएको पाइन्छ। अनि त्यसपछि अब बिक्री हुँदैन, मान्छे दाम हाल्दैन भने मान्छे केही न केही बाध्य भएका छन् अलिकति मिलाउनलाई। ल, हामीले धेरै कुरा गऱ्यौँ। अब त्यो काम हजुरले गर्ने, अब नजाने पनि सुरुमा हजुर इन्डक्टिभ मेथड भन्छ नि, सुरुमा हजुरले आफै दुःख पाउने जान्ने जाने गर्ने र त्यहीँ केही अप्ठ्यारो भएमा त्यहाँ हजुरले भनेको कुरामा केही भएमा हामी फिडब्याक दिने काम गरिहाल्छौँ, अथवा हजुरलाई पनि एउटा हामी तरिकाले हामी कसरी गर्छौँ त्यो कुरा पनि सिकाउँछौँ हामीले यहाँहरूलाई। र यही अनुरोध गर्दै समय हाम्रो सकिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।